म झुक्दै नझुक्ने नेपालकी छोरी हो। उनी झुक्दै नझुक्ने नेपालकी छोरी, एउटी नेपाली महिला जो जीवनमा कठिन बाटो हिँड्नकै लागि जन्मिन्, अभाव भोगिन्, पारिवारिक सदस्य गुमाइन्, पारिवारिक विघटन देखिन्, समाज र आफैसँग द्वन्द्व गरिन्, तर झुकिनन्, गलिनन्, पग्लिनन्। एक नेपाली महिलाको बारेमा जे जस्तो स्केच आउँछ त्योभन्दा बिल्कुल फरक तस्बिर। सेलिब्रेटी नमानिएकी, ठूलो भिडले नचिनेकी, तर आफ्नो घरको अभिभावक, आमा बुवाको जिम्मेवार छोरी, सिटिजन लाइफ इन्स्योरेन्सको प्रेरणादायी लिडर, समाजको उज्यालो दियो अनि आफ्नै जीवनको नम्बर 1 हिरो। जिम्मेवारी वहन गर्ने, आँटिली, निडर, साहसी र सकारात्मक हाम्री अर्की सामर्थी Rita Pandey. Title sponsor
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Protection Partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow Partner
बेदाग निखार नयाँ Lux.
Education Partner
MIT, an internationally recognized degree.
LRI School. Banking Partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment Partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest Momo Masala, टेस्टमा best Everest.
TikTok एकाउन्टलाई family पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Venue Partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital Partner OSR Reality. Exclusively on Image Channel HD.
Ritaji, कुराकानी सुरु गरौँ।
हस्, thank you.
तपाईँलाई जहिले पनि भेट्दाखेरि चाहिँ एक प्रकारको आत्मविश्वासी देख्छु क्या म।
हजुर।
चाहे तपाईँको बोलाइले होस् अथवा तपाईँ जस्तो देखिनुहुन्छ त्यसले होस् अथवा तपाईँको पहिरनको चोइसले पनि होस्।
हस्।
सो यो सबै जसरी तपाईँ देखिनुहुन्छ, जसरी बोल्नुहुन्छ, यो शैली अपनाउनु पछाडिको के कुनै स्टोरी अथवा विचार केही छ?
म जन्मिँदा कस्तो थिएँ मलाई त्यो त थाहा हुने कुरा भएन। जब आफू जन्नी बने त्यस पछाडि कसैले मलाई यो ड्रेसलाई चोइस गर भनेको चाहिँ होइन, तर पनि म आफूले आफैलाई स्वतन्त्र बन्नका निम्ति यो ड्रेसलाई चोइस गर्न सफल भएँ जस्तो लाग्छ।
हजुर।
किनकि नेपाली समाजमा महिला अथवा छोरी मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ साँच्चीकै मेरो हिसाबले हेर्दा आकाश जमिनको फरक जस्तो लाग्छ। देख्दा हेर्दा मान्छेले राम्रो दृष्टिकोणले हेर्दै गर्दा पनि उनीहरूले भित्री अन्तरात्माले हेर्दाखेरि हामी लेडिज अथवा महिला अथवा छोरी मान्छेलाई तल नै पारेको देख्छु मैले। त्यो लाग्छ। त्यो हुँदै गर्दा मैले त्यो म तल पर्छु भनेर जान्ने नबन्दै मैले यो ड्रेसलाई लगाउन सुरु गरेँ। त्यो गर्दै गर्दा मलाई कस्तो भयो भने साथीहरूले स्कुल जाँदाखेरि पनि केटाहरूसँगै बस, हामीसँग नबस, तैँले सर्ट प्यान्ट लगाएर आइसकेपछि त अनि हामीसँग किन बस्नु भन्ने। अनि त्यसरी साथीहरूले मलाई लेडिजको बेन्चमा बस्न नदिएर अनि जेन्ट्सकै बेन्चमा बस्न लगाउँदा पनि मैले अड फिल केही नगरिकन अनि जेन्ट्सकै बेन्चमा पनि बस्थेँ। अनि त्यसरी हुर्किँदै गएँ र समाजले हेर्दा छोरी मान्छेलाई किन त्यति बेला त अझै प्यान्ट भन्दा पनि हाफ प्यान्ट, हामी त्यसलाई तितो सत्य भाषामा भन्दाखेरि जाँगे भन्छौँ त्यो गाउँले भाषामा हो।
जाँगा गाउँ भाषा त्यही नै हो।
त्यो भन्दै गर्दा जाँगे लगाउन दिने तेरो आफ्नो छोरीलाई, अनि छोरा मान्छेले लगाउने पहिरन किन लगाउन दिस् भनेर बुवा मम्मीलाई अलिकता मेरो पछाडिपट्टि गएर, अगाडि भन्न नसक्ने पछाडिपट्टि गएर अनि त्यो लगाउन नदिनु, त्यो दिनु हुँदैन, समाजमा छोरी मान्छेले जामा नै लगाउनुपर्छ, अनि किन सर्ट प्यान्ट लगाउनु दिएको, किन हाफ प्यान्ट लगाउनु दिएको, किन अनि त्यो फ्रिडम छोडिदिएको भन्ने जस्तो खालको कुराहरू आउँदो रहेछ मम्मी र बाबालाई। त्यो आउँदै गर्दा पनि मम्मी बाबाले मलाई डाइरेक्ट भन्नु भएन। त्यो किन भन्नु भएन जस्तो लाग्छ भने छोरीप्रति बुवा मम्मीको सानैदेखि विश्वास, यसले गलत गर्दिन, गलत नगर्ने भएपछि कपडा त लगाउनु पर्यो, त्यो कपडा लगाउनु भने त आफ्नो शरीरलाई ढाक्नका निम्ति लगाउने हो, उच्छृङ्खल पाराले लगाउनु भएन, सिम्पल पाराले लगाउँदा त केही फरक पर्दैन, उसले आफूले त्यही रोजेको छ, त्यसैमा ऊ खुसी छ भनेपछि त मैले किन रोक्नु। त्यति बेला त मैले जानेर चोइस गरेको चाहिँ होइन, तर मलाई काम गर्ने दौडानमा यसले एकदमै सजिलो चाहिँ बनायो।
हजुर।
तर सुरु सुरुमा म सानो हुँदा, म 37 साल माघ 14 को जन्म हो, त्यो समयको परिस्थिति भने त अब आजको 44 वर्ष अगाडि, आज म 44 वर्षको भएँ, त्यो 44 वर्षको अगाडिको समयमा साँच्चीकै छोरीलाई र छोरालाई हेर्ने दृष्टिकोण समाज मात्रै नभएर घरकै फ्यामिलीको पनि थियो। त्यो हुँदै गर्दा पनि मलाई घरको फ्यामिलीले कुनै दिन पनि त्यस्तो यो लगाउँदै नलगाऊ भनेर एकदमै त्यो हुन्छ नि कडा पारामा भन्नु भएन कुनै दिन पनि।
भन्नु भएन कहिले पनि। अब यो हुर्काइको क्रममा नि स्वतन्त्र भएर हुर्किने मौका पाउनुभएछ नि त तपाईँले, होइन?
एकदमै एकदमै त्यो त मैले बाबा मम्मीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु,
म त्यतै आउँदै थिएँ। यो स्वतन्त्र भएर हुर्किँदाखेरि चाहिँ बुवा आमाको, परिवारको सदस्यहरूको ठुलो भूमिका हुन्छ। अघि तपाईँले भन्नुभएको थियो छरछिमेकले भन्दा पनि बुवा आमाले डिरेक्टली भन्नु भएन, मलाई सुनाउने तरिका फरक थियो भनेर।
एकदमै भन्नु भएन।
त्यो बेलामा सबैभन्दा बढी प्रेरणा तपाईँलाई कसले दिनुभएको थियो? बुवाले दिनुभएको थियो अथवा आमाले दिनुभएको थियो?
त्यसमा चाहिँ त्यति बेला बुवा राजनीतिक विशेषज्ञ हुनुहुन्थ्यो, त्यहाँको मदन पोखरा गाविस भनेपछि अब नेपालले नै चिन्थ्यो। त्यो हुँदै गर्दा बुवा त्यहाँको गाविस अध्यक्ष, पाल्पाको कुरा गरिरहेको छौँ, पाल्पा मदन पोखरा भनेपछि सायद सबैले धेरैले चिन्नुहुन्छ।
हामी पाल्पाको कुरा गरिरहेछौँ।
त्यो चिन्दै गर्दा पनि अझै मदन पोखरा नमुना गाविस भनेर त्यति बेलाको नमुना बनेको अवस्था थियो।
हजुर हजुर
किनकि त्यति बेला बुवाले राजनीति गर्दै गर्दाखेरि मलाई कस्तो लाग्थ्यो भने राजनीति गर्ने भने मान्छे साँच्चीकै सामाजिक रूपमा सोसल रेस्पोन्स लिने, त्यहाँको दायित्व कर्तव्यहरू निभाउने, त्यहाँ कहीँ कतै कसैको घरमा केही अप्ठ्यारो परेको छ भने पनि त्यो कुरालाई निभाइदिने होइन, त्यसलाई समाधान गर्ने पक्षमा गइदिने, त्यो खालको कुरा गर्दैपछि समाजका लागि चाहिने मान्छे भने त राजनीतिक विशेषज्ञ नै हो रहेछ जस्तो लाग्थ्यो मलाई।
हजुर हजुर
त्यो हुँदै गर्दा बुवा व्यस्त बन्ने, व्यस्त हुँदै गर्दा हामीलाई घरमा त्यति धेरै टाइम दिन नसक्ने, टाइम दिन नसक्दै गर्दाखेरि मैले अलि ठुलै हुँदै गर्दाखेरि पनि तेरो बाबा को हो भन्दा मैले टिचरहरूलाई फल्ना हो फल्ना हो भनेर मैले नाम लेखेर त्यसरी बताउँथेँ अरे कि अलि सानै हुँदा म नजान्ने हुँदै, पछि जब जान्ने हुँदै गयो, जान्ने हुँदै गएपछि बुवालाई देख्नै नपाइने, बिहान जुरुको उठ्यो हिँड्यो, राति हामी सुतिसकेपछि बल्ल आइपुग्ने, त्यति बेला आइपुग्नुहुन्थ्यो।
हजुर हजुर आउनुहुन्थ्यो।
अनि त्यति बेला बुवाले त्यति धेरै गाइड गरेको जस्तो मलाई लाग्दैन। तर आमा पनि गाउँले पारामा होइन, अब मम्मीहरू 8 बहिनी दिदीबहिनीमा हुर्केको जन्मेको मान्छे, अब त्यति धेरै कुराहरू जानिसकेको अवस्था थिएन।
हजुर
त्यो हुँदै गर्दा पनि मम्मीले कुनै दिन पनि हामीलाई नेगेटिभ सेन्सले हेर्नु भएन। तर एउटा कुरा कस्तो गर्नुहुन्थ्यो भने तिमीहरूले गल्ती गर्यौ भने मात्रै मलाई आमा भन्न पाउँदैनौ, म कहाँ जान्छु कहाँ जान्छु मलाई देख्नै पाउँदैनौ भनेपछि त यी गल्ती गर्नै हुँदो रहेछ। गल्ती के हो त्यो चाहिँ मलाई थाहा भएन, तर गल्ती गर्नु हुँदो रहेछ भन्ने कुरा मात्रै
हजुर आमाले झकझकाइरहनु भयो।
ब्याकअप आयो, झकझकाइरहनु भयो।
हजुर हजुर हो हो।
त्यो झकझकाउँदै गर्दाखेरि ए गल्ती त गर्नै हुँदो रहेछ नि त, समाजले केही भनिहाल्छ कि भन्ने खालको त्यो डरमै डरमै हामी चाहिँ हुर्किरह्यौँ।
हजुर
त्यो हुर्किँदै गर्दाखेरि मम्मीले कुनै बेला रुनुहुन्थ्यो नि, अब घरको फ्यामिलीमा सबै कुरा एभाइलेबल थिएन, किनभने एकदमै लोयल परिवारमा हुर्केको हामी।
हजुर
त्यो हुँदै गर्दा पनि अझै मम्मीलाई कहाँनिर दुःखदायी लाग्दो रहेछ भने आमाहरू 8 बहिनी, मामाहरू 3 भाइ, त्यो मध्येमा पनि त्यो 8 बहिनी दिदीबहिनी मध्ये सबैभन्दा गरिब परिवारमा मम्मी पर्नुभयो, विवाहदान भयो, बुवाले रोज दिनुभयो, रोज दिइसकेपछि मम्मीलाई केही थाहा छैन अनि विवाहदान भइहाल्यो।
पर्नुभयो। हजुर
भइहालेपछि अब नेताको श्रीमती मान्छे त जो पनि आउने, जस्तो मान्छे पनि आउने, जिम्मेवारी धेरै भयो, तर भित्र केही पनि छैन।
आउने, जिम्मेवारी धेरै भयो,
मान्छे आयो, चिया पकाउने बेला भयो, चिनी छैन, चियापत्ती छैन, खान त दिनु पर्यो, ल भोक लाग्छ भात खानु पर्यो, भात छैन आफूलाई पकाएर मुसिरहेको भात पनि मम्मीले छोडेर ती नेताहरूले खाएर हिँड्नुहुन्थ्यो अरे।
खुकुरी छ भित्र
तिम्रो मम्मीले पकाएर मुसेको भात पनि मम्मीलाई खान नदिएर हामी खान्थ्यौँ, त्यस्तो थियो नि तिम्रो घरमा त, अहिले तिमी यस्तो राम्रो भयौ भन्नुहुन्छ कि मलाई आएर।
भन्नुहुन्थ्यो। हजुर, मैले ठ्याक्कै यहाँनिर कनेक्ट गरेँ है त।
हस्,
ती नेताहरूले भन्नुभयो कुनै दिन तपाईँको घरमा गएर मुछेको भात पनि छोड्नुहुन्थ्यो, आज तिमी यहाँ आइपुग्यौ।
हजुर
सो यहाँ आइपुग्नु भन्नाले तपाईँ अहिले इन्सुरेन्स सेक्टरमा लाग्नुभएको एकदमै एक्टिभ महिला, तपाईँ अन्तर्गत झन्डै 3000 लिडर्सहरू को अभिभावक तपाईँ हुनुहुन्छ र स्पष्ट रूपमा भन्दाखेरि हाम्रो कार्यक्रमको स्पोन्सर सिटिजन लाइफ इन्सुरेन्ससँग तपाईँ आबद्ध हुनुहुन्छ र सिटिजन लाइफ इन्सुरेन्स पनि तपाईँसँग एकदमै प्राउड छ।
हजुर हजुर, एकदम, हजुर, एकदमै एकदम,
एउटा यस्तो महिला जुन केन्द्रबाट आउनुभएको होइन, काठमाडौँभन्दा बाहिर यो खाले सामाजिक परिवेशबाट हुर्किनु भएको, आज यति धेरैजनाको प्रेरणादायी लिडर बन्नु भएको छ।
हजुर, एकदमै।
अब यहाँबाट अलिकति कुरा कोट्याउँछु है।
हस्।
तपाईँ सिटिजन लाइफ इन्सुरेन्समा लाग्नुभन्दा अगाडि अथवा इन्सुरेन्समै लाग्नुभन्दा अगाडि कस्ता कस्ता काम तपाईँले गर्नुभएको छ?
म बचपनदेखि नै निडर टाइपको, स्वतन्त्र टाइपको, मलाई कसैले केही गर्नु सक्दैन, मैले गल्ती गरेँ भने चाहिँ गर्छ, गल्ती मैले गर्दिनँ भने मलाई कसैले केही गर्न सक्दैन भन्ने भित्रैबाट आत्मबल चाहिँ थियो।
थियो। तपाईँ कान्छी फ्यामिलीमा होइन त?
हामी 5जना परिवारमध्ये म चौथो सन्तानको रूपमा अहिले, फर्स्टमा दाई, त्यसपछि दुईवटा दिदी, अनि म, अनि भाइ।
भाइ तपाईँको कान्छा, पहिलो दाई, दुईजना, हजुर, अनि भाइ, ओके,
हजुर, त्यो हुँदै गर्दाखेरि कस्तो भयो भने मम्मी बाबाले पनि मलाई स्वतन्त्र छोडिदिनु भयो, अनि समाजले पनि मलाई केही भन्न त खोज्थ्यो, तर भने पनि मैले त्यसलाई पछाडि राख्दै अगाडि बढ्दै गर्थेँ।
हजुर। सो व्यावसायिक रूपमा के के काम गर्नुभयो तपाईँले?
व्यावसायिक रूपमा सुरुमा दमकडा ट्रेडिङ भनेर हार्डवेयर पसल खोलियो।
यो कति वर्ष, तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
अझै त्योभन्दा अगाडि 2055-54 सालको म एसएलसी, म त्यति बेला 54 साल भनेपछि अब 16, 17, 18 वर्षको उमेर।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामै त्यो आँट गर्नुभयो?
त्यति बेलामा मैले भाइलाई अब बुवा राजनीति गर्दै जाँदा पैसा कमाउने बाटो चाहिँ रहेन, त्यति बेलाको राजनैतिक विशेषज्ञले पैसा कमाउने भन्ने चाहिँ थिएन।
हजुर।
बुवाले के भन्नुहुन्थ्यो भने कहीँ कतै नराम्रो गरेर अथवा कसैलाई ठगेर दुई पैसा पनि खान हुन्न है, आफ्नो सङ्घर्षले, आफ्नो प्रगतिले, आफ्नो कामले, आफ्नो कर्मले फल पायो भने लिनुपर्छ, तर कसैलाई चित्त दुखाएर कसैलाई लोभ लालचमा लागेर त्यो पैसा उठाउने बाना चाहिँ गर्नु हुँदैन है भन्नुहुन्थ्यो हामीलाई सानैदेखि। त्यसपछि मैले एसएलसी दिने बित्तिकै हाम्रो ठुलबुवा नेपाली काङ्ग्रेसबाट सभापति हुनुभयो, त्यहाँको जिल्ला सभापति। त्यति बेला बुवालाई राम्रै मान्नुहुन्थ्यो, अब हामीले नातागत हिसाबले ठुलबुवा नै पर्नुहुन्थ्यो। त्यो पढ्दै गर्दाखेरि उहाँले आफ्नो शाखा सन्तान, आफ्नो फ्यामिलीहरू, आफ्नो पार्टीगत हिसाबको मान्छेहरू सबैलाई जागिर लगाइदिनु भयो। अनि मलाई पनि जागिर खाने मन आयो, किनभने सँगै उहाँको एकजना छोरी निर्मला बस्याल भन्ने हुनुहुन्छ, अहिले त अमेरिका हुनुहुन्छ। अनि उहाँ र म एकदम मिल्थ्यौँ। फेरि ऊ एकदम फर्स्ट लेडी फर्स्ट गर्ल हुनुहुन्थ्यो, म चाहिँ फोर्थ फिफ्थ अथवा अलि पछाडि पछाडि नै थिएँ सुरु सुरुमा। अनि उहाँ र मेरो एकदम मिलन भएको देख्दाखेरि तिमीहरू दुईवटा पार्टीगत हिसाबले फरक धारका बुवाहरू हुँदै गर्दा पनि तिमीहरू किन मिल्छौ? पढ्ने सिलसिलामा हामीले राजनीतिको कुरा गर्ने कुरा रहँदैन। त्यसो हुँदाखेरि हामी साथी साथी चाहिँ मिल्छौँ, किनभने ऊ ट्यालेन्ट छ, मैले सिक्नु छ, सिक्नलाई त म उसको पछाडि पर्नै पर्छ, त्यो हिसाबले म पछाडि परे हो भन्थेँ। अनि उनीहरू त्यो ग्रुपले सबैले जागिर खाइसकेपछि मैले चाहिँ मलाई पनि जागिर खान मन लागिसकेपछि अनि मैले बुवालाई क्वेसन गरेँ, बुवा ठुलबुवाले सबै आफ्ना इष्टमित्रलाई जागिर लगाइदिइसक्नु भएको छ, अनि हामीले पनि खान पाए हुन्थ्यो नि त, ठिक छ मैले नपाए पनि दाइले अथवा दिदीहरूले त एजेड भइसक्नु भएको छ, ब्याचलर सकाइसक्नु भएको छ दाइले पनि, अनि दाइलाई जागिर खुवायो भने त केही इन्कमको पाटो आउँथ्यो, त्यो इन्कमको पाटो आयो भने त घरमा सबै नपुगेका चिजहरूलाई त पूर्ति गर्नलाई त्यो पैसाले सपोर्टिङ गर्थ्यो होला नि। बुवा त्यसो गर्दा कसो हुन्छ भनेको मबाट जागिर बुवाले लगाइदेला र त्यो जागिर मैले खान पाम्ला भन्ने आश नगर छोरी, म फरक धारको मान्छे हो। त्यसो हुँदाखेरि मैले चाहिँ त्यसरी तिमीहरूलाई सोर्स लगाएर जागिर खुवाउँदिनँ, तिमीहरू आफ्नो पौरखले, आफ्नो हिम्मतले, आफ्नो मेहनतले जागिर खाएर पास भयौ, welcome छ, स्वागत छ, तिमीलाई बधाई छ। होइन भने बुवाले चाहिँ सोर्स लगाइदिएर जागिर खाम्ला भनेर आश चाहिँ नगर भनिसकेपछि ए बुवाले हामीलाई जागिर खुवाउनुहुन्न, अब हामी आफै सङ्घर्ष गर्नुपर्छ भन्नेपट्टि लागेपछि केही त गर्नु पर्यो, कमाउनु त पर्यो भनेपछि अनि किराना पसल खोल्यौँ। किराना पसल खोल्यौँ, किराना पसल राम्रै चल्यो।
हजुर
त्यति बेला साझा किराना पसल भनेर पनि थियो, अरू थुप्रै यावत पसलहरू थिए। त्यो हुँदै गर्दा पनि हामीले किराना पसल खोल्यौँ। अनि म त्यति बेला 11 क्लासमा जोइन थिएँ, त्यहीँ माण्डव्य बहुमुखी क्याम्पस भनेर बुवा नै त्यसको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो हुँदै गर्दा मलाई एकदम मेजर म्याथ लिएर पढ्ने इच्छा थियो। त्यो मेजर म्याथ लिएर पढ्ने इच्छा हुँदाहुँदै त्यहाँ गाउँको कलेजमा चाहिँ मेजर म्याथ लिएर पढ्ने विद्यार्थी भएनन्। त्यो नभइसकेपछि म तानसेन गएर बजारमा सदरमुकाममा गएर पढ्छु भनेर बुवासँग आफ्नो इच्छा व्यक्त गरेँ। त्यो व्यक्त गर्दै गर्दा बुवाले मलाई के भन्नुभयो भने, छोरी मैले यहीँ क्याम्पस खोलेको छु, यहीँ क्याम्पस खोल्नुपर्छ गाउँमा भनेको छु, म त्यही क्याम्पसको अध्यक्ष छु। अब अध्यक्षकै छोरी पाल्पा गएर पढ्यो भने त यहाँ कसको छोरी आएर पढ्छ त?
राम्रो देखिएन,
यो चाहिँ हुँदैन छोरी, प्लिज बरु 4 देखि 5 जना स्टुडेन्ट पुर्याऊ, मैले त्यही खालको टिचर खोजिदिन्छु अनि त्यही अनुसार पढ्नु, यहीँ पढ्नु, तिमी घर छोडेर तानसेन जाने कुरा नगर्नु भन्नुभयो। त्यो भनेपछि बुवाको इच्छालाई मैले ओके भने, सहजै स्वीकार गरेँ, त्यहीँ पढेँ।
त्यहीँ पढ्नुभयो।
अनि 5 जना साथी त पुर्याएँ। 5 दिन पछाडि छैटौँ दिनको दिन म एक्लै भएँ।
ए सबैले छोड्नुभयो।
सबैले छोड्नुभयो बिस्तारै बिस्तारै। अब साथीभाइले के भने कसो भने, उहाँहरूले के सोच्नुभयो कसरी बुझ्नुभयो त्यो मलाई थाहा भएन। बिस्तारै छोडिसकेपछि छैटौँ दिनको दिन क्लासमा म एक्लै भएँ। अनि टिचरहरूले सोध्नुभयो, खै तिम्रो साथीहरू, तिमी एक्लैलाई पढाउने हो मैले भन्नुभयो। खै मैले यसरी कन्भिन्स गरेर ल्यायो सर, अब यसपछिको कुरा चाहिँ मलाई थाहा भएन भने। त्यसपछि अब तिनीहरूले पढ्दैनन् भन्ने कुरा आइसक्यो। त्यो भएपछि तिमी अब आर्ट्सतिर तिमीले इतिहास हिस्ट्री लिएर पढ, राम्रै हुन्छ, त्यस्तो नराम्रो छैन, तिम्रो आफ्नो बुवाको इच्छा पुरा गर, तिमी हकी छौ, हिम्मतवाली छौ, कुनै न कुनै दिन तिम्रो समय चाहिँ आइपुग्छ भनिसकेपछि ओके भने मैले त्यहीँ गाउँमै पढेँ। तर पढ्दै गर्दा कस्तो भने यता किराना पसल खोल्नु, उता बिहानमा कलेज पढ्न जानु, अनि बुवा राजनीति गर्ने, अनि बिस्तारै दाइले पनि त्यही पिँडो थाम्दै जानुभयो। अनि बुवा पनि दाइ पनि सँगसँगै राजनीति गर्ने, मिटिङहरूमा हिँड्ने, कलेजमा, स्कुलमा, त्यहाँको सङ्घ संस्थाहरूमा सबैमा बुवालाई लगभग लगभग 95% अध्यक्ष पोस्टै दिएको परिस्थिति थियो।
हजुर,
त्यो हुँदै गर्दा बुवाको जिम्मेवारी बढी भएको हुँदा बुवा पसलमा बस्न नपाउने, अनि दाइ पनि त्यससित सँगसँगै हिँडिदिएपछि त पसलमा बस्ने मान्छे कोही नभइसकेपछि अनि फुल टाइम जस्तो म बस्ने।
तपाईँलाई जिम्मेवारीले धकेलिदियो पसलमा।
बिहान एकदम कलेज जाने, तर कलेज गएर फर्स्ट पिरियड पढ्न भएको छैन, बुवाले फोन गरेर म मिटिङमा जानु पर्यो, तिमी चाहिँ कलेज छोडेर पसलमा आऊ भनेपछि म 2 मिनटमा आइपुगिन्थ्यो घर र पसल र कलेज। अनि त्यहाँ आउँथेँ। त्यो आइसकेपछि म त्यही जिम्मेवारीमा बाँधिँदै बाँधिँदै गएपछि एनी पैसा कमाउनुपर्छ भन्ने मेरो दिमागमा चाहिँ आयो।
तपाईँको दिमागमा चाहिँ जसरी हुन्छ घर चलाउनु पर्यो, गलत नगरिकन।
गलत नगरिकन राम्रो गर्दै त समाजले पोजिटिभ भाइबले हेर्दै त पैसा चाहिँ कमाउनु पर्दो रहेछ भन्ने फिलिङ चाहिँ आयो मलाई।
हजुर,
त्यो आइसकेपछि त्यो पसलले कमाइ पनि दियो। कमाउँदै गर्दा पछि बिस्तारै के भयो भने बुवा राजनीतिक विशेषज्ञ भएको नाताले सबै समाजले बुवालाई चिन्यो, सामान किन्न आयो, पैसा छैन भन्यो, नदिउँ बुवाको इज्जत जान्छ भन्ने डर, दिउँ पसल रित्तिने डर। त्यो हुँदै गर्दा पनि मैले सामानहरू बेच्दै गएँ।
के देखियो भने तपाईँको हुर्काइमा मात्र होइन, तपाईँ अगाडि बढिरहने क्रममा बुबाको सामाजिक उत्तरदायीको दायित्वको प्रभाव र आमाले गल्ती गर्नुहुन्न भन्ने सिकाइको दुईटा ब्यालेन्स लिएर अगाडि बढ्नु भएको रहेछ भन्ने कुरा प्रष्ट देखियो।
हो, एकदमै हो,
तपाईँलाई कुनै दिन लागेन म पनि पोलिटिक्समा जानुपर्छ होला, मैले पनि समाजमा एउटा प्रभाव छोड्न सक्छु होला, त्यसमाथि तपाईँ त निडर, हठी, परिवर्तन गर्न रुचाउने, कुनै दिन लागेन तपाईँलाई?
त्यो चाहिँ लाग्यो। तर त्यहाँ छिरेर पैसा चाहिँ कमाइदो रहेछ, पैसा त झन् खर्च गर्नु पर्दो रहेछ।
तर हामीले त देखाएको छौँ नि त फेरि राजनीतिमा लागेर टन्नै पैसा कमाउनु भएको नेताहरू।
अहिले त मैले पनि देखेँ, अहिले त जति पनि राजनीतिक विशेषज्ञहरू हुनुहुन्छ, जति पनि मान्छेहरूले पद लिएर चुनावमा लड्नुहुन्छ, त्यति बेला पैसा नै खर्च गरेर लडेको देख्छु।
हजुर हजुर।
किन देख्छु भने मेरै बुवा 3 कार्यकाल गाविस अध्यक्ष भएर जिउँदै गर्दा त्यो समाजले बुवालाई राम्रै दृष्टिकोणले हेऱ्यो। निडर, समाजसेवी, हकी, दुई पैसा कसैको पनि नखाने, त्यो खालको यस्तो निस्वार्थ भावको मान्छे चाहिँ एम प्रसाद पाण्डे जस्तो त अरूमा पनि कोही छैन भन्ने खालको कुराहरू बुवाकै साथीहरूले पनि गर्नुहुन्थ्यो।
अब ठ्याक्कै म तपाईँलाई अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा आएर जोड्छु, किनभने अधिकांश हाम्रो दर्शकलाई पनि यो को मान्छे होला भन्ने हुनसक्छ नि त।
एकदम
सबैले नचिनेको अनुहार तर इन्सुरेन्सले चिनेको अनुहार, सबैको घरमा सायद नचाहिने व्यक्ति तर इन्सुरेन्सका केही व्यक्तिहरू चाहिँ आश्रित व्यक्ति त हो नि त तपाईँ। अब सिटिजन लाइफ इन्सुरेन्स तपाईँको लागि के हो?
सिटिजन लाइफ इन्सुरेन्स मेरो लागि एकदमै ठुलो सुनकै ढोका हो जस्तो लाग्छ। मलाई इन्सुरेन्स भन्ने बित्तिकै त्यति धेरै राम्रो चाहिँ लाग्थेन सुरुमा।
पहिला।
किन लाग्थेन भने त्यति बेला इन्सुरेन्सको एजेन्टलाई दलाल भन्ने शब्दले बुझेको। आज मैले म देउता नै हुँ है भनेर साबित भइसकेँ। अहिले पनि त्यति राम्रो नजर त छैन, तर साँच्चीकै राम्रोसँग त्यो जुन घरमा हामी बिमा पढाउन भनेर जान्छौँ त्यो घरमा बिमाको बारेमा राम्रोसँग बुझेर बताउन जान्ने भयौँ भने बिमा किनिसकेको छ मान्छेले, तर किनिसकेको मान्छेलाई पनि फेरि बेच्न सक्छु भन्ने हिम्मत र आँट साहस चाहिँ छ ममा।
त्यति आँट
एकदमै त्यो चाहिँ छ, त्यति चाहिँ मैले सिकिसकेँ।
हजुर हजुर।
त्यो हिसाबले गर्दा एकदमै एकदमै यही संस्थाले नै सिकायो।
चाहिँ यही संस्थाले सिकायो?
मैले हरेक ट्रेनिङ छोडिनँ। सामान्य ट्रेनिङहरू हुन्थ्यो, सामान्य एचिभमेन्टहरू हुन्थे, तिनी एचिभमेन्ट पनि मैले हिजो किराना पसल खोलेँ, पछि हार्डवेयर पसल खोलियो, तिनी सबै बेचियो। बेचेर फेरि म हेल्थ सेक्टरमा आएँ। हेल्थ सेक्टरमा आइसकेपछि फेरि मैले औषधि पसल नै खोलेँ, पहिला ल्याब खोलेँ, पछि फेरि औषधि पसल नै खोलेँ। पैसा त्यहाँबाट पनि मैले प्रशस्त कमाएँ, पैसा नकमाएको चाहिँ होइन, प्रतिष्ठा पनि कमाएँ, इज्जत पनि कमाएँ, सबै कुरा गरेँ। तर कस्तो भयो भने त्यहाँभित्र म पिन्जडाको सुगा जस्तै भएँ। औषधि पसलमा औषधि किन्न आउने मान्छेले मात्रै मलाई चिन्यो र राजनीतिक हिसाबले एम प्रसाद पाण्डेको कान्छी छोरी हो भन्ने हिसाबले मात्रै चिन्यो। तर म आफू आफै चिनिनुपर्छ भन्ने कुरा चाहिँ मलाई इन्सुरेन्सले चिनायो एकदम। मैले बुवाको नामबाट मात्रै चिनिएर हुन्न, भाइको नामबाट मात्रै चिनिएर हुँदैन, म आफू आफ्नै नामले चिनिनुपर्छ, म आफू आफै परिचित हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई इन्सुरेन्सले ढोका खोलिदियो। त्यो गर्दै गर्दा म पसलमै औषधि बेचेर बस्दै गर्दा कोही जान्छ मलाई इन्सुरेन्सको कुरा गर्छ, मलाई चित्त नबुझ्ने, फेरि अर्को मान्छे जान्छ फेरि सोध्छ, चित्त नबुझ्ने। अनि पछि एकदमै 5-7 जनाको ग्रुप आउनुभयो एक्कासी, अनि हामीलाई 10 मिनट टाइम दिनुहोस् भनेर पसलबाट बाहिर साइडमा होटल थियो, अनि त्यो होटलको साइडमा कुर्सीमा राखेर मलाई 10 मिनट टाइम दिनुहोस् भनेर टाइम मागिसकेपछि मैले गएर एकदम केही पनि नजाने जस्तो गरी सुनिराखेँ। मलाई हट टच चाहिँ भयो, इन्सुरेन्स चाहिँ सबैभन्दा किन्न पर्ने पहिला है। हामीले एउटा मोबाइल किन्छौँ, मोबाइलमा अगाडि र पछाडि कभर हालेका छौँ, एउटा बाख्रा पालेका छौँ, बाख्राका कानमा ट्याग झुन्ड्याएको छ, भैँसी किनेका छौँ, भैँसीका कानमा ट्याग झुन्ड्याएको छ, सबैका इन्सुरेन्स छ, गाडी घोडाका इन्सुरेन्स छ, पसलको इन्सुरेन्स छ, घर घडेरीका इन्सुरेन्स छ, सबै हाम्रो सम्पत्तिका इन्सुरेन्स चाहिँ छ, तर हामी सम्पत्ति नै चलाउने मालिकको इन्सुरेन्स छैन, इन्सुरेन्स छैन।
लाइफ
अनि लाइफ इन्सुरेन्सको कसैले कुरा गर्न चाह्यो भने म आफै पनि तर्सिरहेको छु, भागिरहेको छु भनेपछि त मैले कसैलाई प्रस्तावै राख्न चाहेको छैन, म आफै पोजिटिभ भाइबमा आइसकेको छैन भनेपछि इन्सुरेन्स फिल्डमा छिर्दै गर्दा मैले सक्छु जस्तो लाग्दैन भनेपछि उहाँहरूले मलाई धेरै लजिकहरू दिइसकेपछि मलाई अटोमेटिक एक्कासी हट फिल भयो। अनि म लाग्नुपर्छ। म हिजो औषधि पसलमा लाग्दा तिनवटा कुरालाई बेस्ट मान्थेँ, टिचरलाई, वकिललाई र हेल्थ सेक्टरलाई। टिचरले सही सत्य तरिकाले पढायो भने त्यही विद्यार्थी डाक्टर, पाइलट, इन्जिनियर हुने हो, हैन? फर्स्ट बेन्चमा बसेका विद्यार्थीलाई ड्राइभर बनेस्, त लास्ट बेन्चमा बसेका विद्यार्थी चाहिँ डाक्टर बनेस् भने त होइन, हैन? तिनवटा चिज डाबाटै आउँछ नि त, ड्राइभर, डाका र डाक्टर। अनि कसैलाई डाक्टर बन, त डाका बन, त ड्राइभर बन त भनेको छैन टिचरले। सबैलाई एउटै क्लासमा पढाउँदै गर्दा कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ।
जस्तो तपाईँको यो विकासमा नि, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको आर्थिक विकासमा, सामाजिक विकासमा, पहिचानको कुरालाई लिएर संस्थाले कतिको then दिएको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, संस्थाले त मलाई एउटा सामान्य खादा ओढाउनेदेखि लिएर म पसलमा बसेर औषधि बेच्दा त स्याबास त सबैले भने, तर मलाई सम्मानित हिसाबले एउटा खादा गएर पसलमा किन्यो भने 100 रुपियाँमा आउँछ, तर त्यही पिस 100 पिस ल्याउनुहोस् भन्यो भने 50 रुपियाँमा आउँछ। त्यो 50 रुपियाँको खादा आजसम्म पनि मलाई इन्सुरेन्स बाहेक अरू संस्थाले त आएर त ओढाएन। सम्मानको रूपमा त अब त्यो 50 रुपियाँमा त्यो खादा कन्भर्ट त हुन्न भनेपछि सम्मानित क्षेत्रको हिसाबले, पहिचानको हिसाबले चिनाउने कुरा चाहिँ सिटिजन लाइफले नै चिनायो।
अनि सिटिजन लाइफमा तपाईँलाई सबैभन्दा मन परेको अथवा तपाईँलाई एकदमै धेरै मोटिभेट गर्नुभएको, रिताले सक्छ, गर्नुपर्छ भनेर सधैँभरि धाप दिइरहने व्यक्ति सम्झिनु पर्दा को सम्झिनुहुन्छ?
मैले अब सिटिजन लाइफ इन्सुरेन्सको CO sir, CMO sir, CBO सरहरू अनि ब्रान्चका सबै ब्रान्च म्यानेजरहरूदेखि लिएर हामीसँग सँगै काम गर्ने साथीहरू र स्पेसल्ली सम्झिनु पर्दा मलाई मेरै ब्रान्च म्यानेजर विजय कार्की सरले हरेक दिन आफ्नै घरकै फ्यामिली दिदी जस्तो मानेर, उमेरको हिसाबले उहाँ कम उमेरको हुनुहुन्छ मभन्दा, त्यो हिसाबले मलाई सधैँभरि पछाडिबाट ढाडस दिनुभयो। त्यससित सँगसँगै मलाई सिओ सर, सिएमओ सरहरूले लगभग विकली नै अहिले पनि मलाई फोन गर्नुहुन्छ, के छ, ठिक छ, ल है ठिक छ, राम्रो गरिछौ, राम्रो गर, राम्रो भइरहेछ, गलत नगर, नराम्रो प्रचार प्रसार नगर, राम्रो गर्दै जाने हो, राम्रो भइरहेछ, राम्रै गर्छौ तिमीले। अरू सिटिजन लाइफमा 50,000 अभिकर्ता हुँदै गर्दा पनि तिमी फरक व्यक्ति हो। कति बेला भन्नुभयो भने 78-79 सालमा हाम्रो सिटिजन लाइफमा साउन 1 गतेदेखि असार मसान्तरसम्मको कामको पर्फर्मेन्सले सिटिजन लिडर्सहरूलाई सम्मान कार्यक्रम राख्छ। पोहोर साल साउनको 19 गते थियो भने यो वर्ष पनि तय भइसकेको छ साउनको 17 गते। त्यसको लागि म क्वालिफायर कुनै विधामा भइसकेको छु। अझै त्यसलाई पनि पोस्टपोन गर्ने, अझै ग्रेड अपमा पुगेर म त्यहाँ आइपुग्ने गरी मैले लक्ष्य तय गरिसकेको छु। अनि त्यति बेला एक वर्ष चाहिँ म डायमन्ड क्लब क्वालिफायर भएर मम्मीलाई नै लिएर आएँ। मम्मीलाई नै लिएर आइसकेपछि मम्मीले त्यति बेलासम्म तँलाई यत्रो औषधि पसलले राम्रै कमाइदिइरहेछ, पैसा जति पनि छ, अब तँलाई नपुग्दो केही छैन, त अविवाहित मान्छे, विवाह गरेको छैन, केही छैन, छोराछोरी छैनन्, हामी बुवा आमालाई बाहेक हेर्ने व्यक्ति तेरो लागि कोही छैन, तैँले पैसा राम्रै कमाइस्, इज्जत पनि कमाइस्, तँलाई सबैले राम्रै प्रशंसित गर्छन् भनेपछि अझै कति पैसा चाहियो हो, कति दौडिरह हो, अब त नदौडे हुन्छ त, राति 12 बजे बुटोलबाट म हिँडेँ भनेर 1:30 बजे घर आइपुगेको हुन्छु, कहिले 3 बजे राति उठेर उहाँ बेङ्गलोर पढ्न जानलाई चाहिँ 3 बजे राति उठेर निस्किरहेको हुन्छु।
भनेर आमाले सोध्नुभयो।
जतिसुकै मैले सर्ट प्यान्ट लगाएर हिँडे पनि म त छोरी मान्छे नै हो नि, तर कहीँ कतै डर त फिलिङ त आउँछ नि, कसैले केही गर्ने होला कि, मलाई बाटोमा च्यापचुप छोप्ने होला कि, केही भन्ने होला कि, मलाई डर त्रास दिने होला कि भन्ने फिल आउँदा आउँदै पनि म निडर भएर हिँड्थेँ। त्यो हिँड्दै गर्दा मम्मीलाई त्यहाँ लिएर आइपुर्याउँदा सबैलाई देख्नुभयो, 400, 450, 500 नेपाल अधिराज्यभरि 141 ब्रान्चको सबै सर म्याडमहरू क्वालिफायर भएका मान्छे आउँदै गर्दा त्यहाँनिर सिएमओ सरले मम्मी छोरीलाई कहीँ कतै रोक्नु भएको छ कि, यो काम नराम्रो छ जस्तो लागेको छ कि के छ, हजुरलाई कस्तो लागेको थियो, छोरी राम्रै प्लेटफर्ममा छन्, त्यसो हुँदा चिन्ता नगर्नु है, अझै प्रगति गर्छिन् यिनले, अझै राम्रो गर्छिन्, यिनी सबै 400-500 यो रुमभित्र भएको मान्छेमा पनि यो फरक मान्छे हो, त्यसले गर्दा यो छोरीलाई चाहिँ हजुरले कुनै एङ्गलबाट पनि नरोकिदिनुहोस् है भन्नुभयो।
भन्नुभएको थियो होइन? सो तपाईँले प्रत्यक्ष रूपमा भेटिरहनुहुन्छ नि त सिओ सरलाई, सिएमओ सरलाई, फोनमा कुरा गरिरहनुहुन्छ।
एकदमै
कुनै दिन यस्तो मौका पाए त म मनभरिले thank you भन्थेँ जस्तो लाग्दैन?
लाग्छ, किन नलाग्नु, मैले भनिरह पनि छु, अझै एकदमै के अङ्कमालै गरेर होइन, एकाध घन्टा आधी घन्टा मैले आफूले गर्न पर्ने कुराहरू त अझै थुप्रै बाँकी नै छन्, त्यो फेरि कुनै संजोग मिल्यो भने त्यो पनि गर्छु
हजुर हजुर। त्यो संजोग ठ्याक्कै मिल्यो, सर यहाँ आउनुभयो तपाईँलाई भेट्न भने के गर्नुहुन्छ तपाईँ?
होइन। आउनुभयो भने सबभन्दा पहिला मैले अब thank you नै गर्छु, अङ्कमाल नै गर्छु र हटली उहाँलाई एकदमै हजुरका कारणले गर्दा नै म यहाँसम्म आइपुगेँ र हजुरको कारणले नै म आज यो सर नमस्कार।
हजुर, मैले ल्याइदिएँ।
नमस्कार नमस्कार। Thank you.
एकदम
ल बसौँ।
ल,
सर, हजुरलाई धेरै धेरै स्वागत छ।
thank you, thank you,
तपाईँलाई कस्तो लाग्यो त? ठ्याक्क
एकदमै खुसी लाग्यो,
एक्सपेक्ट है।
आफ्नै बाबा जस्तै लाग्छ मलाई त, एकदमै अभिभावक नै हो नि त मेरो, एकदम।
हजुर हजुर। एक त हजुरलाई हामीले अर्को तरिकाबाट पनि thank you भन्नुपर्छ। हाम्रो कार्यक्रममाथि विश्वास सिटिजन लाइफ इन्सुरेन्सले गरेको छ, त्यही भएर आज हामी प्राउड लोगो पनि क्यारी गरिरहेका छौँ।
thank you.
र आज सिटिजन लाइफ इन्सुरेन्सभरिका अनगिन्ती असाध्यै राम्रा मान्छेहरूमध्ये एक व्यक्ति हामीलाई दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। अब मैले एउटै काउचमा दुईजनालाई राखिदिएँ। सिटिजन लाइफ इन्सुरेन्स चाहिँ रिताजी पाएर कतिको खुसी छ सर?
डेफिनेटली दुइटै हिसाबले खुसी छौँ। एउटा यो प्रोग्रामलाई हामीले स्पोन्सर गरेका छौँ, त्यो हिसाबले, किनभने दिदीबहिनीहरूलाई जुन हामीले इन्करेज गर्नुपर्ने छ, सिटिजन लाइफको कोर मोटोभित्र पनि के भने हामी कहाँ आज काम गर्ने दिदीबहिनीहरू एराउन्ड 72% चाहिँ लिडर्सहरू चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। त्यो हिसाबले पनि र दिदीबहिनीलाई इन्करेज गर्ने यस्तो प्रोग्रामहरूलाई हामीले सबै ठाउँमा इन्करेज गर्नुपर्छ भनेर जुन एप्रोच आयो, हामी त्यो हिसाबले पनि खुसी छौँ। र उहाँ जस्तो एउटा दिदीबहिनी, उहाँ त दिदीबहिनीको लागि मात्रै होइन कि दाजुभाइको लागि पनि प्रेरणा हो। इक्वल्ली दिदीबहिनीको ठाउँमा दिदीबहिनी, दाजुभाइको ठाउँमा दाजुबहिनी, दुवै हिसाबले बेस्ट एउटा लिडर हो। र उहाँको जुनसुकै प्रोग्राममा पनि, जुनसुकै ठाउँमा पनि, पर्फर्मेन्स गर्ने ठाउँमा पनि उहाँ कुनै हिसाबले पनि म पछि छु भन्ने नलाग्ने हिसाबले अगाडि बढेको हाम्रो सबै सिटिजन लिडरको लागि एउटा प्रेरणाको स्रोत भएकोले पनि उहाँ यहाँ आउनु हाम्रो यो प्रोग्रामको लागि पनि एउटा राम्रो पक्ष हो।
हजुर। अब उहाँले हजुरलाई अभिभावक भनेर अघि नै भनिसक्नुभयो, त्यो दर्जा पनि दिइसक्नुभयो। कुनै पनि एउटा महिला मात्र होइन, कुनै एउटा व्यक्तिलाई विकास गर्नको लागि कुनै पनि एउटा संस्थाले कस्तो रोल खेल्छ सर, कस्तो खेल्नुपर्छ?
हामी ओभरअल सबैलाई इन्करेज गरौँ भन्ने हिसाबले हामीले सिटिजन लाइफले विशेष गरी तिनवटा विषयमा फोकस गर्छ। एउटा हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा स्वरोजगारको अभियानमा जोड्नुपर्छ। एउटा मान्छे स्वरोजगार भयो भने, विशेष गरी अझ दिदीबहिनीहरू स्वरोजगार हुनुभयो भने उहाँहरूको निर्णय क्षमता, उहाँहरूको जुन सामर्थ्य हुने भन्ने जुन यो ट्यागलाइन छ त्यसको अगाडि बढ्नमा र समृद्ध हुनमा त्यो एउटा स्वरोजगार हुने र आर्थिक हिसाबले समृद्ध हुनुपर्छ। हामी उहाँहरूलाई आर्थिक हिसाबले समृद्ध हुनलाई फर्स्ट बटम लाइनमा सबै डाइनामिक्समा हामीले हेल्प गर्छौँ एउटा। दोस्रो, आर्थिक हिसाबले समृद्ध हुनलाई उहाँलाई चाहिँ के चाहिन्छ भने क्षमता बढाउनुपर्छ। त्यत्तिकै हामीले विस गरेर विस लिस्टबाट हुँदैन। क्षमता बढाउनमा हामी विभिन्न फङ्सनमा काम गर्छौँ, थुप्रै एरियाहरू छन् त्यसमा काम गर्छौँ। उहाँहरूलाई हरेक अवसरमा हरेक वार्षिक प्रोग्रामहरूमा समावेश गर्छौँ। त्यो हिजोको मितिबाट उहाँहरूको क्षमता बढ्दै बढ्दै जानु पऱ्यो भन्ने लाइनमा छ, त्यो उहाँहरूलाई हामीले लिएर आउँछौँ। तेस्रो चाहिँ अब आर्थिक हिसाबले समृद्ध पनि हुँदै गयो, क्षमता पनि बढ्दै गयो, तर सँगसँगै पनि पुरस्कृत र सम्मानित पनि गर्नुपर्छ र पहिचान पनि दिनुपर्छ। यो आज यहाँ आउनुभएको भनेको उहाँको आफ्नो पहिचानलाई सबैको बिचमा उजागर गर्ने हो। तपाईँ जस्तो प्लेटफर्मबाट हामीले लिएर आएको छौँ, त्यो तिनटै जुन डाइनामिक्समा हामी काम गर्छौँ नि, हो त्यसरी सिटिजन लाइफले उहाँलाई अगाडि बढाउँछ र त्यो चाहिँ सिटिजन लाइफको कोर मोटो हो।
सर, हजुरलाई रिताजीको सङ्घर्षबाट अथवा स्ट्रगलबाट सबैभन्दा चित्त बुझेको अथवा आहा लागेका पाटाहरू?
उहाँकोमा उहाँको आहा भन्नुपर्ने र उहाँले गरेको कुराहरू के भने उहाँका घरमा पनि समस्याहरूबाट हुर्किँदै गर्नुभएको छ। त्यो समस्याहरूलाई एक ठाउँमा राखेर म चाहिँ अगाडि बढ्नुपर्छ र समस्या सबैकोमा आउँछन्। उहाँले विभिन्न हिसाबले आफ्नो परिवारमा केही सदस्य गुमाउनु भयोदेखि लिएर थुप्रै कुराहरू छन्। त्यो सङ्घर्षको बिचमा म अगाडि बढ्नुपर्छ र मैले जित्नुपर्छ। म कुनै हिसाबले पनि महिला मात्रै होइन, म जिम्मेवार व्यक्ति पनि हो र मैले जिम्मेवारी निभाउनुपर्छ भनेर जुन अठोट लिएर हुनुहुन्छ र प्लेटफर्ममा लाग्नुहुन्छ, त्यो चाहिँ सबैले सिक्नुपर्ने कुरा हो।
के भन्न चाहनुहुन्छ सरलाई र संस्थालाई?
जन्म दिने बुवा एकजना एम प्रसाद पाण्डे नै हुनुभयो, तर कर्म दिने बुवाको रूपमा मैले उहाँलाई नै सम्झिन चाहन्छु।
हजुर।
सबैभन्दा ठुलो प्रेरणाको स्रोत नै सिटिजन लाइफ इन्सुरेन्स हो, सुनकै ढोका हो भनिसकेको छु। अब त्यो हुँदै गर्दा सरलाई मैले फर्स्ट टाइममै देख्दै गर्दा पनि यस्तो सिम्पल, यति ठुलो मान्छे, त्यति धेरै कुरा जानेको मान्छे पनि कति लोयल, हामी सबैसँग सँगै एउटै टेबलमा बसेर खाना खाने, हामीलाई हरेक कुराहरू सामान्यदेखि लिएर ठुलो कुराहरू पनि सरले सिकाउने, इन्सपायर गर्ने, यो गर्नुपर्छ, तिमीहरूले सक्छौ, गर्नुपर्छ, गर, अगाडि बढ, हामी छौँ पछाडि फिडब्याक दिनलाई भन्ने खालको कुराहरूले नै म प्रेरित हुँदै गएँ। असम्भव भन्ने केही छैन जस्तो लाग्छ, इच्छा शक्ति भयो भने गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। हामीले हरेक कुरालाई बहानाबाजी बनाउँछौँ। अहिले पनि अब घरमा मेरो बुवा सेन्सलेस हुनुहुन्छ, 1.5 वर्ष भयो, कपडामै दिसा पिसाब छ, कसैलाई अराएर मात्रै आएको छु, आमाले चाँडै भ्यायो भने आजै हिँडिहाल है समेत भनिसक्नु भएको छ। त्यो हुँदै गर्दा पनि मलाई सरहरूले कुनै कार्यक्रममा तिमी आउँछौ भने नि, होइन सर म त काठमाडौँ मात्रै होइन अमेरिकै जानु परे पनि जान्छु है, मलाई कुनै त्यस्तो राम्रो एचिभमेन्ट पाउने ठाउँ छ, म गएर कहीँ कतै परिचित हुन पाउँछु भने त्यो ठाउँ म छोड्दिनँ है भन्छु जहिले पनि। र मैले जहिले पनि के भन्छु सरहरूलाई भने, अझै पनि मलाई शिक्षा पुगेको छैन, अझै पनि मैले सिक्न बाँकी छ, धेरै कुरा जानिसकेँ जस्तो पनि लाग्छ घरिघरि, तर घरिघरि अझै म धेरै कुरा सिक्न बाँकी छ। हुन त म सिटिजन लाइफमा छिरेपछि पाल्पा जिल्लामा सेकेन्डै भएको छैन।
हजुर।
अनि त्यसपछि नेपाल अधिराज्यभरिबाट पनि म कुनै एचिभमेन्टमा टप 10 भित्रै पनि छु। अब पढेर त्यति धेरै प्रगति गर्न नसकेको भए तापनि सिटिजन लाइफले मलाई दीक्षित नै गर्यो। पोहोर साल हामी नेपालभरिबाट 12 जना थियौँ। त्यो दिन म रुकुममा थिएँ। म मेडिकल लाइनको मान्छे, मेडिकल खोलिरहेको छु 12, 15, 20 वर्ष भइसक्यो, तर आफ्नो फार्मेसीको डकुमेन्टेसन छैन। त्यो नभइसकेपछि कहिले कसको खोज्यो कहिले कसको खोज्यो, उसले रिटर्न माग्छ, फेरि फिर्ता दियो, फेरि खोज्यो, फेरि रिटर्न गर्यो, गर्दा गर्दै त्यसरी पनि मैले चलाइरहँदा होइन म अब चाहिँ आफ्नै सर्टिफिकेट लिनुपर्छ भन्ने मलाई बिचमा फिलिङ आएपछि म त्यो दिन इक्जामको लागि रुकुम पुगेको थिएँ। अनि यहाँ 11 बजीदेखि कार्यक्रम छ, अब उहाँ 8:30 बजे मेरो इक्जाम छ, 10:30 बजे इक्जाम भ्याइन्छ, त्यसपछि म नेपालगञ्ज आउँछु अनि 4:20 को फ्लाइटमा काठमाडौँ आएँ भने त 5 बजे आइपुग्छु। केही आधी कार्यक्रम छुट्यो भने पनि अरू आधा कार्यक्रम त मैले समेट्न पाउँछु।
भन्ने हिसाबले मैले फ्लाइटको टिकट लिएँ। तर पानी आयो, संजोगवश म त्यहाँ आइपुग्दाखेरि मेरो फ्लाइट चाहिँ उडिसक्यो। उडिसकेपछि म फेरि अर्को फ्लाइटको टिकट लिन चाहेँ, चाहँदाखेरि छैन, फ्लाइट नै छैन भनिदिएपछि म त्यहाँ एकछिन कता कता एकदमै म नर्भस भएँ। मलाई पिर पऱ्यो, रुन मन लाग्यो, टोइलेटभित्र गएँ, रोएँ, अनि कपडा सपडा फेरि चेन्ज गरेँ, होइन म जसरी पनि जानुपर्छ भने। अनि फेरि आएर होइन मैले त्यो 4:30को टिकट काट्दाखेरि त 6:45को पनि टिकट देखाएको थिएँ, त्यो फ्लाइट त छ होला नि भनिसकेपछि अनि अँ छ भन्यो। अनि फेरि टिकट काटेँ, अनि गएँ, सरहरूसँग कन्ट्याक्टमै रहेँ। अनि 9 बजेर 10 मिनट जाँदा म त्यहाँ हलभित्र छिर्दा लगभग लगभग अब त्यो 1-1.5 मिनट मात्रै बाँकी थियो होला सायद कार्यक्रम समापन हुन। त्यो क्षणमा म त्यहाँ पुग्दै गर्दा सरहरूले अब फर्स्ट एचिभमेन्टको सिल्ड दिएर सबै साथीहरू चाहिँ नाचिरहनु भएको थियो। त्यो देखेँ, बाहिरबाट दीक्षित गाउन लगाएर म गएँ, सम्मानित भएँ। त्यो जतिको ठुलो रङ्ग रमाइलो र एचिभमेन्ट त मैले अब पनि पाउँछु कि नै थाहा छैन र योभन्दा अगाडि पनि पाएकै थिइनँ भनेपछि त यो सबै उहाँहरूकै then त हो नि, उहाँहरूकै मायाले त म यहाँसम्म आइपुगेँ नि त।
सर, समय दिइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you,
अनि उहाँको लागि मात्रै होइन, हाम्रो लागि पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी धेरै धेरै प्रगतिको कामना पनि गर्दछौँ र सिटिजन लाइफ इन्सुरेन्सले रिताजी जस्तै सामर्थ्य महिलाहरू अरू पनि उत्पादन गर्दै जाओस्, हाम्रो शुभकामना पनि छ।
thank you, thank you. उहाँहरू मार्फत सबै लिडरहरूलाई त्यही शुभकामना छ। तपाईँहरू आउनुहोस् सिटिजनमा र सिटिजनले तपाईँहरू जस्ता सबैलाई इन्करेज गर्दै उहाँ होइन उहाँभन्दा अझै अगाडि बढ्ने गरी हामी चाहिँ त्यो प्लेटफर्म दिन्छौँ भन्दै र यो कार्यक्रमको पनि र उहाँहरूको सबैको all the best. Thank you, thank you.
हस्, thank you sir, thank you. Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Protection partner Good Knight. Glow partner Bedag निखारको लागि नयाँ Lux. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. Ritaji, अब सबैले अलिअलि गरेको तर एक्चुअलमा नकोटिएको कुरातर्फ लागौँ, तपाईँको एक्चुअल सङ्घर्षतर्फ हामी लागौँ।
हजुर।
घरमा दुईजना छोरा हुँदाहुँदै पनि रिता पाण्डेलाई किन घरको छोरा बन्नु पर्यो?
अब दाइ हामी सानो बच्चा हुँदै भनौँ न, हामीले धेरै कुरा नबुझ्दै दाइ चाहिँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि आफ्नो परिवार सबै लिएर आउनुभयो। लिएर आइसकेपछि दाइले आफ्नो जिम्मेवारी त लिन पर्थ्यो, तर लिँदा लिँदै पनि दाइ घरबाट निस्किसकेपछि त अझै जिम्मेवारीको बोझ चाहिँ हामी भाइ र म माथि थपियो। त्यो थपिएपछि भाइ सानै छ, मैले भाइलाई बच्चै देख्नु पर्यो। हामी दुइटै चतुरे टाइपकै थियौँ, अलि चञ्चले स्वभावको, निडर टाइपको, भाइ पनि नडराउने म पनि नडराउने, तर म गर्ने, झगडा गर्ने, लड्ने, केही सानातिना कुरामा पनि लडेर कपडा लगाएको कपडा पनि च्याताच्यात गर्ने, त्यो खालको प्रवृत्तिमा थियौँ। तर भाइले जहिले पनि मलाई चाहिँ मान्थ्यो, केही कुरा गर्नु पऱ्यो भने मलाई नसोधिकन चाहिँ गर्थेन, सामान्य कुरा किन नहोस् त्यो कुराहरू पनि मलाई सोध्थ्यो। सोध्दै गर्दा मलाई भाइले अभिभावक मानिसकेपछि त म नै अभिभावक भएँ। दिदीहरूको बिहा भइसकेको थियो, दिदीहरू आफ्नो माइती घरबाट जिम्मेवारी उम्काइसक्नु भएको थियो, आफ्नो घर गृहस्थीमा पुगिसक्नु भएको थियो। त्यो हुँदै गर्दाखेरि अब भाइ सानै छ, मैले चाहिँ सबै कुरा गर्नुपर्छ। एक हिसाबले म निडर पनि थिएँ, मैले गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर इन्करेज गर्दै गर्दा भाइले पनि अँ ठिकै हो नानीले भने, नानी नानी भन्थ्यो मलाई। अब त्यो हिसाबले गर्दाखेरि मलाई इन्करेज गर्थ्यो। अनि त्यसपछि हामी काम गर्नुपर्छ भनेर सल्लाह गरेर यो गरौँ त्यो गरौँ भनेर हामी बिजनेस व्यवसायलाई अगाडि बढाउने हिसाबले फोकसिङ गर्दै गएपछि हामी हार्डवेयर पसल सञ्चालन गऱ्यौँ। त्यो पसल राम्रै चल्दै गयो। चल्दै गएपछि भाइले पनि राजनीतिक हिसाबले कुनै पोस्टमा काम गर्ने इच्छा जाहेर गरिसकेपछि अनि गाविसमा पछि त वडा बन्यो।
गाविस चाहिँ हराए होइन, नगरपालिका बने। नगरपालिका बनेपछि अनि त्यहाँको वडा अध्यक्षको दावेदार म उठ्छु भन्यो। दाइ एक्कासी बिरामी हुनुभयो, मलाई के भन्दै फोन गर्नुभयो भने, नानी म अगाडि अगाडि गइरहेको छु तर मलाई पछाडि पछाडि धकेल्छ, म अगाडि खुट्टा अगाडि बढाउनै सक्दिनँ, मलाई अलि अप्ठ्यारो भयो, गाह्रो भयो, के गर्ने होला भन्नुभयो। म मेडिसिन लाइनमा को मान्छे भएको नाताले दाइ तपाईँलाई प्रेसर आइछ कि अथवा रगत कमी भयो भने पनि त्यस्तो हुन्छ, त्यो हिसाबले हजुर नजिकको हस्पिटलमा गएर चेक जाँच गर्नुहोस् त, यो टेस्ट गर्नुहोस् त भनिसकेपछि अनि त्यहाँ रगतको मात्रा कमी देखियो, 5.0 रगतको मात्रा आइसकेपछि दाइ यहाँ कावासुतीमा बस्नुहुन्थ्यो। अनि दाइलाई नजिकको हिसाबले चितवनमा रगत चढाउन जानुहोस् भनेर त्यहाँबाट कसैले प्रिफर गर्यो। गरिसकेपछि मैले लुम्बिनी मेडिकल कलेजमा पनि काम गर्थेँ, त्यति बेला त मैले छोडिसकेको थिएँ। छोडेको भए तापनि पुरानो स्टाफको नाताले मलाई मेडिकल कलेजले पनि राम्रै प्रमोट गरे हो, त्यसले पनि मलाई अगाडि बढ्नलाई टेवा चाहिँ दिएको, मैले सम्झिनै पर्छ उहाँहरूलाई पनि, मेडिकल कलेजलाई। अनि त्यो मेडिकल कलेजलाई मैले डक्टरहरूलाई फोनैबाट सोधेपछि दाइलाई यस्तो यस्तो भएको छ, म दाइलाई लिएर आउँछु है भनिसकेपछि अनि दाइ त्यहाँ ट्रिटमेन्टको लागि जानुभयो। अनि उपचार गरियो, ब्लड नै चढाइयो, एक पोका ब्लड भाइले दियो, भाइको पनि ओ पोजिटिभ, मेरो पनि ओ पोजिटिभ, दाइको पनि ओ पोजिटिभ। त्यो हिसाबले अब स्टक ब्लडभन्दा फ्रेस ब्लड दिउँ भनेर भाइको फर्स्ट पिन्ट ब्लड दिएर भाइ काठमाडौँमा ट्रेनिङको लागि आयो। अनि म चाहिँ दाइलाई कुरेर सेकेन्ड पिन्ट चाहिँ मैले दिएँ, थर्ड पिन्ट विष्णु भण्डारी भन्ने भाइले दियो। त्यस्तै गरी 4-5 पिन्ट ब्लड चढाइसकेपछि ल ठिक छ, राम्रो छ, अब केही हुँदैन भनेर पठाइयो। पठाइसकेपछि दाइ फेरि कावासुतीमा आएर बस्नुभयो। अनि भाइले चाहिँ मलाई पनि केही छ कि, दाइलाई यस्तो हिँड्दा हिँड्दै यस्तो चाहिँ रोग देखियो भनेपछि हामीमा पनि केही छ कि भन्ने फिल गरेर भाइले पनि चेकअप गर्दाखेरि फेरि भाइलाई क्यान्सर नै देखियो। दाइलाई पनि पछि सेकेन्ड टर्ममा फेरि चेक गर्दा क्यान्सर नै देखिएर यहीँ काठमाडौँमै आएर अपरेसन गऱ्यौँ। दाइ अहिले पनि स्टेबल, ठिक, फिट एन्ड फाइन हुनुहुन्छ। अनि भाइले त्यो मनको बागले शङ्कै शङ्काले चेक गर्दाखेरि पनि भाइ फेरि रोग देखियो। देखिसकेपछि सबैले हामीलाई यहाँ नगरौँ, दिल्ली गएर उपचार गरौँ भनेपछि दिल्ली लग्यो, दिल्ली गएर उपचार गरियो। अब त्यो बिचमा कस्तो भयो भने दाइ यता आउनु, हामी घरमा परिवार सामान्य लोयल परिवारमा भइसकेपछि पैसा पनि कमाउनुपर्छ, जिम्मेवारी पनि थपिँदै गएको छ र सबै जिम्मेवारी भाइले र मैले नै निभाउनुपर्छ, बुवा आमालाई पनि हेर्नुपर्छ, समाजलाई, दिदीबहिनी भिनाजु सबैलाई पनि हेर्नुपर्छ भनेपछि त कमाउनुपर्छ भन्नेपट्टि लाग्यो। तर गलत गरेर कमाउनु त भएन, फेरि कुरा त उहीँ आएर ठोकिन्छ। त्यो गर्दै गर्दा हामी काम चाहिँ गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेर कहिले कुखुरा पाल्ने, कहिले चाहिँ हार्डवेयर पसल गर्ने, कहिले किराना पसल गर्ने, कहिले के गर्ने, बिजनेस व्यवसाय गरेपछि पैसा कमाइन्छ भन्नेपट्टि उद्देश्यको हिसाबले हामी कर्म गर्नतिरै लाग्यौँ, कर्म गर्नतिरै लाग्यौँ। लाग्दै लाग्दै गर्दै गर्दा पछि अनि दाइ यता बस्ने, अनि भाइको विवाह भयो। भाइको विवाह भएपछि अब हार्डवेयर पसल चलाउँदै गयौँ। बुहारीलाई हार्डवेयर पसलमा बस्ने जिम्मेवारी दियो। अनि मैले के भने भने ठिक छ, तिमीहरू यहाँ एक हिसाबले चल्दै गर, म चाहिँ बाहिर क्लिनिक खोल्छु, म बाहिर क्लिनिक खोल्छु, म उतै बस्छु, केही पर्दाखेरि म घरमा आउँछु, तिमीहरूलाई आड दिने कुरा, तिमीहरूलाई ढाड सबै कुरा मैले पछाडिबाट ब्याकअप पुसअप गर्ने कुरा गर्छु, तर म चाहिँ बाहिर बसेर काम गर्छु भनिसकेपछि भाइले हुन्छ भन्यो। अनि म प्रभासमै प्रभास मेडिकल हल भनेर खोलेँ। त्यति बेला हामी 7-8 जना मिलेर खोलेका थियौँ, 7-8 जना मिलेर खोलेका थियौँ। अनि 5-6 जना त्यहीँ मेडिकल कलेजमै काम गर्ने साथीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि अब मेडिकल कलेजले चाहिँ त्यो साथीहरूलाई के यहाँ जागिर छोड, के रितासँग काम नगर भनिदिइसकेपछि उनीहरू सबै बायस भए, टाढिए। अनि हामी दुईजना मात्रै भयौँ, दुईजना पनि 6 महिना नहुँदै एक्लै भइयो। अब म स्वास्थ्य क्षेत्रको भइकन पनि म ल्याब पढेको मान्छे, फर्स्ट ल्याब एसिस्टेन्ट गरेँ, पछि टेक्निसियन गरेँ। अब यो पढाइले सीमित हुँदैन, पुग्दैन भनेर फेरि ल्याब टेक्नोलोजिस्ट गरेँ। छोरी मान्छे यहाँबाट बेङ्गलोर जाँदा एक्कासी आज झैँ फोन आउँछ, भोलि म त्यहाँ पुग्नुपर्ने, अब ट्रेन रिजर्भेसन गर्नुपर्ने पहिल्यैदेखि, त्यो नमिल्ने। अनि हाफ प्यान्ट लगायो, कसैले मलाई केटी भनेर नचिनोस्, त्यो भएपछि त मलाई कसैले जिस्क्याउने भएन, मलाई कसैले दुःख दिने भएन भनेपछि अनि हाफ प्यान्ट लगायो, टी सर्ट लगायो, अलि भित्रबाट टाइट कपडा लगाउने लेडिज भनेर नदेखोस् भनेर, अनि बाहिरबाट लुज कपडा लगाएर अनि ट्रेनमा त्यो जुन हुन्छ नि टिकट लियो, स्वाट्ट चढ्यो, हिँड्यो। त्यस्तो गरी म बेङ्गलोर समेत पनि पुगेर त्यसरी पढेर आएँ। पढेर आइसकेपछि पछि फेरि ल्याब प्लस फार्मेसी दुइटै सञ्चालन गरेँ। अनि साथीले पनि छोड्यो, म एक्लै भएँ। ल्याब पढिरहेको छु तर फार्मेसीको कुरा त्यति धेरै ज्ञान चाहिँ थिएन मलाई, नभइकन पनि मैले गलत गर्न हुन्न, तर म सिक्दै गर्दै जाँदाखेरि त गर्न हुन्छ, म मेडिसिन लाइनकै मान्छे हो भन्ने हिसाबले गर्दै गएँ। पैसा राम्रै कमाएँ। कमाइसकेपछि अनि फेरि बिचमा कस्तो भयो भने भाइ एक्कासी बिरामी भयो।
विवाह भयो, भाइको बच्चा भयो। अनि पछि फेरि भाइलाई त्यो उपचार गर्ने क्रममा भाइ बिरामी भइसकेपछि अनि एक्कासी हामीले दिल्ली लग्यौँ उपचार गर्न। दिल्ली लग्यौँ, उपचार गऱ्यौँ, क्यान्सर नै हो, फोर्थ स्टेज नै हो भन्ने डायग्नोसिस भयो। तर मलाई आत्मबल कहाँनिर थियो भने मैले ठाउँमा चेकअप गर्न लिएर आएको छु, मेरो भाइलाई एनइयु सन्चो गराउँछु, मेरो किडनी बेचेर हुन्छ कि मेरो एउटा आँखा बेचेर हुन्छ कि के गरेर हुन्छ, मैले भाइलाई बचाउनुपर्छ। मलाई उसले अभिभावकको रूपमा हेर्दै गर्दा पनि मैले उसलाई आफ्नै भाइ अथवा छोराछोरीकै रूपमा हेरेर मेरो जिम्मेवारी चाहिँ ठुलो छ। किनभने बुवा त्यति बेला अलि सेन्सलेस टाइपमा गइसक्नु भएको थियो, अलिअलि त्यो वितृष्णा भयो होला सायद राजनीतिमा एक लेभलले फड्को मार्न खोज्दा खोज्दै बुवा आफू आफै पछाडि हट्नुभयो। किनभने त्यो कसैले हटाएको त होइन, बुवाले पक तेरो पालो आएको छैन मेरै पालो भन्दै गर्दा अँ हो भन्दा भए त त्यति बेला सांसद हुने त एम प्रसाद पाण्डे नै है थियो। त्यो कुरा बुवाले आफैले छोडिदिँदै गर्दा बुवा बिस्तारै ब्याकअप हुनुभयो। त्यो ब्याकअपको कारणले बुवालाई के भयो भने सबै ठाउँबाट हटाइँदै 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 अरू प्रमोट हुँदै हुँदै जान थाल्नुभयो। त्यो कुरा बुवाले बुझ्नु भएन। त्यो नबुझिसकेपछि अब बुवालाई बुझाएर अर्थ पनि छैन, हामीभन्दा धेरै ठुलो विशेषज्ञ मान्छे। त्यो भइसकेपछि बुवालाई त्यति धेरै प्रमोट गर्नपट्टि हामी लागेनौँ। भाइले र मैले केही गर्नुपर्छ भन्नेपट्टि मात्रै सोचिराख्यौँ। सरसल्लाह गर्दै काम गर्दै अगाडि बढ्दै गर्दा भाइलाई एक्कासी त्यो रोगले समातिसकेपछि डक्टरले सेकेन्ड टाइममा हामी जाँदाखेरि फोर्थ स्टेज नै छ, किमो चढाउनुपर्छ, अब खर्चिलो हुन्छ, अब एउटा किमो हामी ट्राई गर्छौँ, त्यो किमोले भेटेन भने अर्को अलि महँगो खालको किमो चढाउनुपर्छ, पैसा के छ कसो छ भन्दाखेरि मलाई एकदम रुन मन लाग्यो। पैसै छैन, कसरी उपचार गर्ने, बचाउन त मन छ तर पैसा छैन, पैसा नभई हुँदैन भन्ने पहिल्यैदेखि मेरो दिमागमा रहिरहेको। त्यति बेला पनि पैसाकै अभाव भइसक्दा पनि कस्तो भयो भने साथीभाइहरू सबैले सहयोग गर्नुभयो। एक्कासी मैले एकल फोन गरेको भरमा हरेक मान्छेले मलाई पैसा दिनुभयो, पैसाको अभाव चाहिँ भएन। अभाव नभइसकेपछि भाइलाई उपचार गर्नमा पैसाका कारणले रोकिएको चाहिँ होइन। अब त्यो संयोग समय सबै कुरा सिचुएसन मिलेर नै होला, उसको कालले मृत्युलाई फिक्स गरिदिएको छ, तर हामी कसैलाई थाहा छैन। मृत्यु त मेरो पनि छ भोलि, तर मलाई त थाहा छैन। म त अझै गर्ने हो, अझै सङ्घर्ष गर्छु, सिटिजन लाइफमा नेपालै टप्छु भन्ने मेरो इच्छा र आकाङ्क्षा त अब त्यो कुरा कहिले पुरा हुन्छ त्यो त मैले गर्दाका दिन पुग्दाका दिन अब हजुरहरूलाई पनि फेरि सेयरिङ गरौँला, नत्र भने मेरो त्यो इच्छा त्यो रफ्तारमा म दौडिरहेको छु। त्यो हुँदै गर्दा भाइको त्यो सबै समस्याहरू, भाइलाई कतिपय कुरा डक्टरले मलाई अब तेरो भाइ बाँच्दैन, तैँले लास बोकेर जान भन्दा सास बोकेरै जान सजिलो हुन्छ, लिएर जा घर भन्यो। त्यति बेला फेरि बुहारी 8 महिनाको प्रेग्नेन्ट लेडी थिइन्। अब घर बुहारी प्रेग्नेन्ट छिन्, मम्मी एन्जियोप्लास्टी गरेर मुटुको अपरेसन गरेर 15-17 वटा औषधि अहिले पनि खानुहुन्छ 20-22 वर्ष अगाडिदेखि। अब बुवा खुट्टो भाँचिएर प्यारालाइसिस टाइपमै हुनुहुन्छ, अस्वस्थ नै हुनुहुन्छ। अब त्यो बेलामा मैले मेरो भाइ बाँच्दैन भनेर सास मात्रै लिएर त म किन जानु? एकदम रुन मन लाग्यो, म रोएँ त्यहीँ। रोइसकेपछि उसले मलाई एकजना एनेस्थेसियोलोजिस्ट डक्टर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नु भने तैँले मसँग केही पनि छैन भन्, अफिसमा गएर डक्टरहरू त्यो म्यानेजमेन्ट टिमसँग रोइदे भनेर उहाँले मलाई इमोसनल ब्ल्याकमेल गर्न सिकाउनु भयो। त्यो सिकाइसकेपछि म त त्यसै पनि इमोसनल नै छु, अब इन्डियामा छु, भाषा जानिँदैन, भाषा बुझिँदैन, कतिपय कुरा अलिअलि जानी नजानी बोलिँदैछ, नेपाली स्कुलमा पढियो, गाउँले पारामा पढियो, इङ्ग्लिस अझै पनि कतिपय कुराहरू हजुरहरू फरर बोल्नुहुन्छ, मलाई अझै त्यसरी बोल्न आउँदैन। अब हिन्दी पनि मैले बुझ्छु, सबै कुरा मलाई फड्कार्न आउँदैन, र पनि फ्याट्टे फुट्टे फ्याट्टे फुट्टे त्यो चाहिँ ल्याब पढ्न जाँदै गर्दा, म रेलमा हिँड्दै गर्दा, अरूले बोलेको सुन्दै गर्दा पनि कतिपय कुराहरू सिकाइ भयो मलाई। त्यो सिकाइले मैले धेरै कुराहरू हिन्दीमा बोल्न सफल भएँ। अनि उहाँहरूले त्यो कुरा गरिदिइसकेपछि यो किमोले काम गरेन, अब अर्को किमो चेन्ज गर्नु पऱ्यो, त्यसो भए खर्च आउँछ भनिसकेपछि खर्च आए पनि म जसोतसो मैले चाहिँ एडजस्ट गर्छु भनेर त्यो खर्चहरू जुटाउनेपट्टि लागेँ। 17-18 दिनसम्म भाइलाई भेन्टिलेटरमै राखियो अनि गर्न मिल्ने सबै कुराहरू गरियो, किमो चेन्ज गरियो, एकदम राम्रो भयो, अब चाहिँ बाँच्यो है भन्ने भयो। अनि घरमा लिएर आइयो। लिएर आइसकेपछि फेरि फोर्थ टाइममा लिएर जाँदाखेरि फेरि उस्तै भयो। उस्तै भएपछि त्यो दिन हामी 2074 फाल्गुन 10 गतेको कुरा छ, 5:30 बजेतिर भाइलाई भ्याकुम गर्नु पर्यो, अब एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, अब उहाँ सायद बाँच्नुहुन्न भन्यो। त्यो भनेपछि अब भ्याकुम गरेर त्यसले प्लस पोइन्ट हुन्छ, भाइ बाँच्छ भने गरौँ, होइन भने आनन्दले 4 दिन लागोस्, 4 मिनट लागोस्, 4 सेकेन्डमा उसको प्राण जाओस्, म हेरेरै बस्छु, यसलाई शास्ति चाहिँ नदिउँ भन्ने हिसाबले मैले शास्ति दिइनँ र 8:20 जाँदा भाइको त्यहीँ मेरै हातमा देहान्त भयो। देहान्त भयो। अब एकातिर फर्केर रुन मन छ, तर रुन भएन।
घरमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बुहारी नानी छन्, भाइ भतिजाहरू छन्, समाज छ। म एकदम बलियो हुनुपर्छ। मैले आँसुलाई पैताला मुनि राखेर भए पनि म चाहिँ दौड्नुपर्छ। अब म रेलमा दौडे जस्तो होइन कि प्लेनमा दौडे जस्तो गरी म दौड्नुपर्छ। अब यो सबै समस्या मैले समाधान गर्नुपर्छ। यो लासलाई मैले जसरी पनि घर पुर्याउनुपर्छ र त्यो लासलाई मैले जलाएर त्यो गर्नुपर्ने कार्यकर्म सबै गर्नुपर्छ। भित्रैबाट भगवान्ले मलाई शक्ति दिनुभयो। त्यो शक्ति दिइसकेपछि मैले अनि त्यहाँ भएको सबै इष्टमित्रहरूलाई फोन गरेँ। 10 मिनटभित्र सबैजना जुट्नु भएको थियो, 8-10 जना जुट्नुभयो। भान्जा दाई हुनुहुन्थ्यो, उहीँ गाउँको दाईहरू हुनुहुन्थ्यो, सबैजना जुटेर हामी 8:50 या 9:20 हामी त्यहाँबाट एम्बुलेन्समा भाइलाई लास हानेर निस्किसक्यौँ। त्यो निस्किँदै गर्दा पनि मैले घरमा के भनेर फोन गरेँ भने, कसरी शक्ति आयो मलाई थाहा छैन, अहिले पनि आउँछ जस्तो लाग्दैन। भाइलाई ठिक छ, म बाहिर औषधि किन्न निस्किएको छु, अहिले भिडियोमा बोल्न ओर्न मिल्दैन, म 1-1.5-2 घन्टा अझै टाढा पुगेर औषधि ल्याउनु पर्ने छ, त्यो औषधि लिएर आउँछु अनि मात्रै तपाईँहरूसँग फोनमा बोल्छु, मोबाइल पनि स्विच अफ हुन लाग्छ, म पछि कुरा गर्छु भनेर राखिदिएँ। अनि हामी आउँदै गऱ्यौँ। त्यसपछि यता घरमा के भनेर कुरा राखियो भने अब त्यहाँ कहीँ न कहीँ कसैले फेसबुकमा पोस्ट गरिदियो भने त घर आउँदा मम्मीको पनि लास बुहारीको पनि लास बन्ने हो कि भन्ने मलाई चिन्ता, के टेन्सनै टेन्सनले हार्ट एट्याक भएर मम्मीको पनि देहान्त हुन मिल्यो भन्ने हिसाबले मैले सबै आफ्नो सर्कलको साथीभाइहरू, भाइका साथीहरू, दाइका साथीहरू, बुवाको साथीहरू सबैलाई मैले चाहिँ फोन गरेँ। फोन गरेपछि फेसबुकमा कसैले पोस्ट नहाल्नुहोस्, त्यहाँ ल्याइसकेपछि जे हुन्छ त्यो घटना त्यही अनुसार अगाडि स्ट्रगल गरेर बढाउँला, नत्र भने हामी त्यहाँ आइपुग्दासम्म बुहारी लिएर आमाले चाहिँ भाइलाई लास लिएर आउँदैछ भन्ने थाहा नपाउनु भन्ने हिसाबले मैले चाहिँ सबैलाई सम्प्रेषण गरेँ। 11 बज्न 10 मिनट जाँदा कसैले पोस्ट हालिदिइसक्यो, अनि त्यो पोस्टलाई मैले डिलिट गर्न लगाएँ। अनि घरमा नेट इन्टरनेट सबै बन्द गर्न लगाइयो। अनि त्यहाँ वल्तिर पल्तिर उयो पुलिस प्रशासनले घेरै चाहिँ घरलाई घेर्न लगाइयो अप्रत्यक्ष रूपमा। अनि बिहान हामी 2:30 बजे आइपुग्यौँ। आइपुग्दाखेरि घरमा भाइ छ, भाइको छोरालाई पनि म भाइ नै भन्थेँ। अनि उसले अब लास त लिएर आइयो, झार्नु पऱ्यो एम्बुलेन्सबाट, अगाडि लगेर आँगनमा राखियो मैरीको छेउमा। उसले मलाई अब भाइले नानी नानी भन्ने हिसाबले उसले चाहिँ नानी दिदी नानी दिदी भन्थ्यो। नानी दिदी बाबालाई आँखा खोल भन्नु न माथिबाट। अनि माथि हेर्न पनि सकेको छैन, रुन मन छ, रुन पनि भएको छैन। कसो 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 गरेँ, बाबाले बोल्न मिल्दैन बाबु, आँखाले हेर्न मिल्दैन, ऊ बिरामी छ, अब उसलाई हामीले प्लेनमा चढाएर फेरि उपचार गर्न लाने हो, अनि जति बेला बोल्न सक्छ त्यति बेला आउँछ, म बाबालाई पुर्याएर आउँछु, तिमी चिन्ता नगर है भने। सबैले हेरिरहनु भएको, सबैको आँखाभरि आँसु छ, त्यहाँ नरहेको भन्ने कोही पनि छैन। अनि त्यसपछि हामीले फेरि त्यो लासलाई घरमा जे जति गर्न पर्ने कर्म थियो त्यो गरेर फिल्डमा ल्यायौँ। फिल्डमा ल्याउँदा लगभग 5-7 हजार मान्छे हुनुहुन्छ हेर्नुहोस् भाइलाई हेर्नलाई। सबैले आफ्नो गर्नुपर्ने कर्म गर्नुभयो। फेरि नगरपालिकामा लग्यो। त्यति बेला बाबु वडा सदस्य थियो। अनि नगरपालिकामा लाँदा पनि त्यस्तै मान्छेको भिड छ हेर्नुहोस्। त्यो मन्त्री प्रधानमन्त्री त्यति बेला पहिला पहिला राजाहरूलाई जसरी चाहिँ लगाम लाइन लागेर मान्छे हिँडाल्थे त्यस्तै छ। भनेपछि त मेरो भाइ त ठुलै मान्छे रहेछ, यत्रो मान्छे कमाएको रहेछ, यत्रो मान्छेलाई चाहिँ आफ्नो बनाएको रहेछ, हे तेरिका। त्यो फिल आयो अनि लिएर गइयो, जलाइयो, आइयो, कर्म सबै गरियो। त्यो बिचमा भाइ बितेको 5 दिनको दिन बुहारी डेलिभरी भइन्, त्यो काम पनि सबै उम्काएँ।
त्यो जुन नमिठो घटना जीवनमा तपाईँले भोग्नुभयो या भनौँ म्यानेज गर्नुभयो, भोग्नु मात्र भन्दिनँ, त्यसलाई म्यानेज गर्नुभयो, केले बलियो बनायो तपाईँलाई त्यो बेलामा?
एकदम हजुर। त्यति बेला चाहिँ कस्तो भयो भने अब जसरी पनि मैले यो काम सबै सम्हाल्नै पर्छ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
म त्यति बेला अब अहिले 7 वर्ष भयो, 74 सालको घटना हो यो, भनेपछि अब 35 37 37 वर्षको थिएँ, 37 वर्षको थिएँ। म आफ्नै नामले परिचित हुन्छु, जति बेला परिचित हुन्छु त्यति बेला बल्ल मलाई समाजले चिनोस्। आज त मलाई चिनेकै छैन, म को हो भन्ने उसलाई थाहै छैन, मैले कसरी काम गरिरहेको छु थाहै छैन। 24 घन्टाको टाइममा 2 घन्टा 3 घन्टाभन्दा म अहिले पनि सुत्दिनँ, अहिले पनि निद्रा लाग्दैन, अचम्म लाग्छ मलाई। चाउरी परिसक्यो, बुढोपन भइसक्यो, तर पनि भर्खरकै 20-22 वर्षकै उमेरको छु जस्तो लाग्छ। त्यो सङ्घर्ष, त्यो आँट चाहिँ भगवान्ले नै पछाडिबाट ब्याकअप र पुसअप दिएको होला जस्तो लाग्छ।
हजुर। सो त्यही पीडाबाट नै बिमाको क्षेत्रमा प्रवेश भयो भन्ने कुरा पनि कता कता मैले सुने हो।
एकदमै हो।
त्यो हो, त्यसलाई जोड्छु मैले। कस्तो भयो भने इन्सुरेन्सको कुरा कसैले आयो त्यही पढाइरहने, पढाइरहँदाखेरि मैले सबैलाई ब्याक गरिरहने। अनि पछि जति बेला मलाई टच भयो त्यति बेला इन्सुरेन्सको कुरा पढाउँदै गर्दा भाइको हार्डवेयर पसल, मेरो यता औषधि पसल देख्दा हेर्दा त राम्रै कमाइरहेछन् दिदीभाइले। हिजो 30,000 कृषि विकास ब्याङ्कलाई तिर्न नसकेको परिवार गाडी चढेर हिँडेको छ, 18-20 लाख, 25-50 लाखको रिता पाण्डे स्कुटी चढेर हिँडिरहेछ, नयाँ नयाँ 2-2 वर्षमा चेन्ज गरिरहेछ, मेडिकल कलेजमा जागिर खाइरहेछ, बाहिर क्लिनिक एक्लै ओनर भएर चलाइरहेछ भनेपछि त यिनीहरूले राम्रै पैसा कमाइरहेछन् भन्ने फिल भएपछि पैसा जहाँ छ त्यहीँ इन्सुरेन्स पुग्दो रहेछ। मलाई त्यो फिल भएको त्यति बेला। त्यो भइसकेपछि उहाँहरू आउने, मलाई इन्सुरेन्स पढाउने, तर राम्रोसँग अहिले मैले जसरी डिटेल पढाउँछु 5 देखि 7 मिनटमा मैले बिमा पढाउन सक्छु। कुनै समय मिल्यो भने म हजुरलाई पनि पढाउँछु।
मैले पढिसकेँ तपाईँबाट बिमा।
त्यो हुँदै गर्दाखेरि मलाई त्यो फिलिङ भएर म भाइको बिमा 30 लाखको, मेरो बिमा 15 लाखको गर्ने गरी तय गरेँ। अनि भाइलाई गएर सुनायो भने हट, हामी व्यापारी मान्छे कहाँ बिमामा पैसा हाल्नु, त्यो 15 वर्ष 20 वर्ष पछाडि पैसा पाउनलाई आजैदेखि त्यत्रो पैसा कहाँ लगानी गर्नु, यता हार्डवेयरमा लगानी गऱ्यो भने त आजको भोलि कमाइहालिन्छ नानी, हुन्न, त्यहाँ गर्ने नै त नफसाइ, उनीहरूले तँलाई जाल जेल पारेर फसाउला। कहाँ फसाएको हो र बाबु, हाम्रो त जिम्मेवारी नै हो नि त यो त। बिमा गऱ्यो भने आज थोरै थोरै पैसा सँगाल्दै सँगाल्दै गइयो र एउटा ठुलो लार्ज स्केलमा भोलि पाइन्छ भने त त्यही पैसाले तिम्रो बच्चा पढाउनलाई सहयोग हुन्छ। हिजो पैसा नभएका कारणले पनि हामी पढ्नका लागि पछाडि वञ्चित भएको कुरा त तिमीलाई र मलाई त ती त सत्य छ, आफ्नै घरमा उदाहरण छ भनेपछि भोलि तिमीले छोरा पाइसकेका छौ, छोरी पाउने तयारीमा छौ भनेपछि त तिमी हामीले पैसा जोगाउनु पर्दैन। सबै पैसा मात्रै ठुलो कुरा होइन रहेछ बाबु, इज्जत प्रतिष्ठा र सम्मानका लागि पनि हामी दौड्न पर्दो रहेछ। त्यसले गर्दा बचत गर्न सिकाउँदो रहेछ यसले। बचत त ब्याङ्कमा पनि गर्छौँ, सहकारीमा पनि गर्छौँ, सरसापट्टिमा पनि चल्छौँ। आज कति सरसापट्टिमा चलेका मान्छेहरूले मुद्दा मामिलामा लडिरहनु भएको छ, म पनि स्वयं त्यो मुद्दा मामिलामा अहिले पनि लडिरहेको छु। भनेपछि हामी हिजो त्यसरी अनावश्यक ठाउँमा पैसा लगानी गरिरहेछौँ भने आज सही सदुपयोग गरेर भोलि रिटर्न आउने ठाउँमा लगानी गऱ्यौँ भने बचत त सबैले सबै ठाउँ गर्छन्, तर एज अ सुरक्षा दिने प्लेटफर्म भनेको त इन्सुरेन्स नै रहेछ नि त। इन्सुरेन्सले भोलि मेरो घरमा भाइको घटना घट्ला र इन्सुरेन्सले पैसा देला भन्ने त मलाई त कहीँ कतै पनि थाहै थिएन, तर इन्सुरेन्सले 80 देखि 85 लाख रुपियाँ मेरो घरमा भित्र्याउँदै गर्दा मैले अझै ठुलो बिमा किने भए हुँदो रहेछ भन्ने फिल त आज त भयो नि त। तर मलाई कस्तो लाग्यो भने मैले मेरो घरमा मात्रै नभएर हरेक परिवारमा रोग भन्ने कुरा त बाजा बजेर आउँदो रहेछ, मृत्यु भन्ने कुरा पनि बाजा बजेर आउन्न। भोलि तपाईँ हामीले रङ्ग रमाइलो गरौँ भन्यो भने अहिले एकैछिनपछि पनि रमाइलो गर्न जाउँला भन्यो भने त टाइम मिलाउन सक्छौँ, तर रोग भन्ने कुरा त यति बेला आउँदैछ है भनेर त आउँदो रहन्छ। भनेपछि हरेक मान्छेलाई रोग लाग्न सक्ने सम्भावना अहिलेको खानपानको परिस्थिति र परिवेशको आधारले गर्दाखेरि हरेक मान्छेलाई मैले इन्सुरेन्समा जोड्नुपर्छ। मेरो घरमा जसरी घटना घट्यो र इन्सुरेन्सले मलाई 80-85 लाख रुपियाँ मेरो घरमा पैसा दिँदै गर्दा मानवीय क्षति त भयो, भाइको मृत्यु त रोक्न मैले पनि सकिनँ, त्यत्रो 1-1.5 करोड खर्च गर्दा पनि भन्दै गर्दा पनि इन्सुरेन्सले त्यो पैसा दिँदै गर्दा आज आर्थिक कुराले समृद्ध भएर बुहारीलाई एउटा निडर र आत्मबल बढाएर आज काठमाडौँमा आएर घर किनेर हामीलाई ढाँटेर होइन, हामीसँग नबोलेर त्यो बच्चा बच्चीलाई नेगेटिभ भाइब्रेसन सम्प्रेषण गरेर हामीबाट वञ्चित गराउनुमा उनलाई पाप चाहिँ लाग्नुपर्छ भन्छु। किन लाग्नुपर्छ भने म पनि लेडिज हो, बुहारी पनि लेडिज हो, कसैको छोरी नै थिइन्, कसैको श्रीमती बन्न आइन्, उनले त्यो श्रीमान गुमाउनुको पीडा त छ नै, तर मलाई पनि त मेरो भाइ गुमाउनुको पीडा त छ त, मेरी आमालाई पनि त मेरो छोरोको पीडा गुमाउनु त त्यो पीडा त छ त। सबैलाई आफ्नो ठाउँमा पीडा छ। समाज नै रोयो भनेपछि त मेरो मम्मीले छोरो गुमाउनु, कान्छो सन्तान गुमाउनु, कत्रो सपना थियो, दाइ छुट्टिएर निस्केर हिँड्नु, भाइसँगै बसेर म पालिन्छु, मलाई यसैले पाल्छ भन्दै गर्दा पनि भाइलाई अगाडि लगाउनु, त्यो जतिको ठुलो पीडा त केही छैन नि मम्मीलाई। तर म फेरि कस्तो भएँ भने म अब त्यसमा अल्झिएर, म त्यसमा चाहिँ पछाडि भएर म रोएर कल्लाएर हिँड्नुभन्दा मैले चाहिँ सङ्घर्ष गर्नुपर्छ, म काम गर्नुपर्छ। काममा म व्यस्त भयो भने त त्यो कुरा म जसरी पनि अब बिर्सिनै छ त। मैले अब भाइलाई फेरि त ल्याउन त सक्दै सक्दिनँ, कुनै हालतमा सँगै जान पनि सकिनँ र सँगै म हिँड्न पनि पाइने भइनँ भनेपछि त म स्ट्रगल गर्नुपर्छ, म सङ्घर्ष गर्नुपर्छ, म कुनै हालतमा पनि म अगाडि बढ्नुपर्छ र हरेक व्यक्तिको अगाडि रिता पाण्डे असल व्यक्ति हो, यसले गलत गर्दिन, यसले सही सत्य बोल्छ, तितो बोल्छ, तर सही मार्ग आफू पनि हिँडिरहेको छ र अरूलाई पनि निर्देशन गर्छ भन्ने बनाउन प्रेरित भएँ म आफू आफै।
हो। पीडालाई तपाईँले शक्तिमा बदल्नु अब यहाँ धेरैचोटि आमाको प्रसङ्ग पनि आइरहेको छ, बुवाको प्रसङ्ग पनि आइरहेछ।
बदलेँ एकदमै।
तपाईँले भनेअनुसार बुवा अहिले बिरामी नै हुनुहुन्छ, बेड रेस्टमै हुनुहुन्छ, आमाले खाना पकाउनुहुन्छ, हेरचाह गरिरहनु भएको छ भनिरहनु भएको थियो तपाईँले।
एकदमै। हो, एकदम।
एउटा भिडियो हेरौँ है त, पहिला त्यो भिडियो हेरिसकेपछि कुरा गरौँ।
म रिताको आमा हो। रितालाई सानैबाट छोरो बन्ने मन थियो, हुन त छोरी हो, तर जसो गरी छोरो बन्ने मन थियो मेरो छोरीको, त्यसै गरी हामीलाई पालेर सेवा गरेर, यति सेवा हामीले कोही गएर सायद हामी छोरासितै रह भए पनि पाउन थियौँ। म यसमा धेरै खुसी छु। मेरो छोरी धेरै आँटिली, आँट गर्न सक्ने, हिम्मत आँट गर्न सक्ने, कसैसित नदबिने। मेरो छोरीले कति सङ्घर्ष गरेर यो ठाउँमा पुगिन्। अहिले मेरो छोरीले यो घर बनाउँदा पनि साह्रै दुःख पाएकी हुन्, सबैले साह्रै दबाएको थिए, तर मेरो छोरी दबिन सकिनन्, दबिनन्। जो जे आँटेको थिइन् त्यो पुरा भयो। अहिलेसम्म पनि जे उनले आँटेको कुरा छ त्यो सफल भएकै छ। र हामीलाई यस्तो वृद्ध अवस्थामा बाबा यो अवस्थाको हुनुहुन्छ, 2 वर्ष भयो। मेरो छोरीले घरमा मान्छे राखेर बाबा स्याहार गरेर पनि इन्सुरेन्सको काममा पनि पुगेकी छन्। जहाँ जान मन छ उहाँ पनि पुगेकी छन्। मैले पनि रोकेको छैन, जाऊ छोरी भनेको छु। मलाई पनि ठाउँ ठाउँमा पुर्याइ छन्, कति ठाउँमा सम्मान गर्ने ठाउँमा पनि पुगेर सम्मान पनि लिएर आएछु इन्सुरेन्स तर्फबाट। मेरो छोरी होइन, मेरो छोरा हो। मेरो बितेको भाइले पनि सुरेन्द्र पाण्डे हो मेरो छोरा, उसले पनि मेरो दिदी होइन दाई हो भन्थ्यो। मेरो सबभन्दा कान्छो हो बितेको, मेरो 5वटा छोराछोरी हो। मेरो छोरी कान्छी यो कान्छो भाइभन्दा माथिकी हो, तर अरू पनि छन् मेरा छोरी दुईटी, यो छोरी जतिको कोही छैनन्, यतिको साहसिलो कोही छैनन्। दुःख त छैन, तर यो जतिको आँटिलो कोही छैन। हामी अब यो अवस्थामा हिजो बिहान छोरो बितेर जाँदाखेरि हामी रोडमा उत्रिने अवस्थामा मलाई यो छोरीले बाबालाई स्याहार गरेर हामी यो ठाउँमा आएर कति सजिलो गरी, कति सुख गरी, कति ऐश्वर्य गरी बस्या। यति पीडा छ मलाई, मेरो छोरो छैन भन्ने मात्रै हो, तर मेरो छोरो छैन भन्न नपर्ने कर्तव्य चुकाएर राखेका छन् मेरो छोरीले। म पनि धेरै खुसी छु, सहन्छु, खटाउँछु। मेरो छोरीले जति पनि गरेछन् मलाई हामीलाई भन्ने त छ, तर अलिअलि गएको छोराको फड्को त आउँछ। त्यो बच्चा बच्ची छन्, बच्चा बच्चीलाई हामीले देख्न छैन, आफ्नो भन्न छैन, मेरो छोराको रगत हो भन्न छैन। सङ्कष्ट गरी गरी मेरो छोरीले पढ्दाखेरि मेरा छोराले, मेरो बुढाले 1 रुपियाँ एक सुका नदिएर पढेर जागिर खाँदाखेरि मेरो छोरीले एक रुपियाँको जागिर खाँदा मैले 1200को जागिर खाइछु भन्ने, 1200को खाँदा 12,000को खाइछु भन्ने गरेर यो ठाउँमा आइपुगेको मेरो छोरी।
हो, यथार्थ एकदमै हो। मम्मीले कहनुभयो सङ्घर्षमै हुर्क्या हो म, अझै धेरै छन्।
तपाईँ जस्तो कसरी बन्ने हामी?
यस्तो छ, अब त्यसलाई त जति पनि चुनौती छ त्यसलाई अवसरमै चेन्ज गर्नु पर्दो रहेछ, त्यसलाई फिडब्याककै रूपमा लिनु पर्दो रहेछ। कसैले मलाई गाली गरिरहेछ भने पनि मेरै नाम त तडपिनु पर्यो, मेरै नाम त पस्किनु पर्यो। त्यो कुराले पनि हामी के हुनु पर्यो भने नेगेटिभ सेन्सले हेरेर उसलाई गाली गर्न थाल्न भन्दा पनि कसरी म अगाडि बढ्ने त, उनले मलाई गाली गर्दै गर्दा म अझै एक स्टेप अगाडि बढ्नुपर्छ है भन्ने हिसाबले दौड्न थालेँ म। अब त्यो पीडामा त्यो समयमा हामी पछाडि हटेर रोएर बसेर समस्या समाधान त हुँदैन। त्यो समस्या समाधान भनेको त स्ट्रगल गरेरै हो, केही काम कर्म गऱ्यो भने नै फल पाइन्छ होइन। जस्तो यहाँ हामी सबै डेकोरेसन गरिरहेछौँ, यो डेकोरेसन गर्नुमा त हामीले नै कर्म गरे भएर यो डेकोरेसन भयो नि त। त्यस्तै गरी जति पनि काम छ, चाहे इन्सुरेन्स होस्, चाहे हाम्रो व्यवसाय होस्, चाहे हरेक क्षेत्रमा होस्, त्यो हिसाबले हिजो मैले जति बेला सुगारिका केसीलाई चिनेँ देखेँ, सिम्पल एक लेभलले पोस्ट त माथि छ, एक लेभलमा नेपालै टप्नु भएको छ, तर पनि देख्दा हेर्दा हजुरको बोली, हजुरको मिठास, हजुरको हाँसो, सबै कुरा लवाइमा पनि सिम्पल होइन, राम्रो देखिने गरी हिँड्दै गर्दाको सुगारिका केसीबाट मैले धेरै कुरा सिक्नुपर्छ।
त्यस्तै गरी टिचरबाट मैले धेरै कुरा सिक्नुपर्छ। मभन्दा अग्रज व्यक्तिसँग मात्रै नभएर सामान्य लोयल परिवारमा अथवा लोयल लेभलको मान्छे यही हलभित्र पनि यसलाई सरसफाइ गर्नुमा स्विपरको हात छ, होइन? त्यस्तै गरी अब यो डेकोरेसन गर्नेहरूको हात छ, सबै कुराको हात छ भने हामी आएर यहाँ बस्दै गर्दा पनि यो सरसफाइको सबै कुरा गर्ने तिनीहरूको पनि पोस्टको हिसाबले हामीभन्दा तल होलान्, तर इज्जत र मान सम्मान त उनका निम्ति पनि त चाहिन्छ।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo. Protection partner Good Night. Glow partner बेदाग निखारको लागि नयाँ Lux. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
सबैको अस्तित्वलाई महसुस गरेर सबैबाट सिक्ने तपाईँको चाह भयो, त्यसैले आज रिता पाण्डे रिता पाण्डे बन्यो।
एकदमै।
यति राम्रो पैसा कमाउनुहुन्छ होइन, यति चिनेका छन्, बुवाआमा खुसी हुनुहुन्छ, घर बनाइसक्नु भएको छ, सबैको आफ्नो टक्क लाइफ बनिसकेको छ। तपाईँलाई कुनै दिन कसैसँग माया बसेन?
यस्तो भयो, माया त भयो होला, तर मैले थाहै पाइनँ।
त्यो कता
कसरी थाहा पाइनँ भने हरेक समयमा सानैदेखि जिम्मेवारीको बोझ थपिए जस्तो फिलिङ भयो। बैस आयो होला अथवा आएर पनि गइसक्यो होला अथवा आउनै छ होला अथवा अब आउँछ होला, त्यो थाहै भएन मलाई।
तपाईँ त्यसको लागि रेडी हुनुहुन्छ अब आउँछ होला भन्ने प्रश्नको लागि पनि?
तर आयो भने पनि म त्यो जन्जालमा फस्न चाहिँ चाहदिनँ।
जन्जालै मान्नुहुन्छ?
एकदमै। किन त्यो लाग्यो मलाई भने, हुन त अब गृहस्थी चलाउनलाई यो चलिरहेकै छ, चल्न पनि पर्यो। सबै म जस्ता भएर सबैले बिहे नगरिकन बस्यो भने फेरि सृष्टि कसरी चल्ला, त्यो पनि क्वेसन प्रश्न आउला होइन। तर सङ्घर्ष गर्नका लागि त्यो प्लेटफर्मले कहीँ कतै छेक्छ कि, किनभने छोरी हुँदै गर्दा घरको परिवारले हेर्ने दृष्टिकोण, बुहारी हुँदा समाज र घरले हेर्ने दृष्टिकोण, आमा बन्दाको आफ्नो दायित्व र कर्तव्य, तिनी सबै कुरालाई निभाउन नसकिने जो त नरहला, सबैले निभाइरहनु भएको छ। तर त्यो निभाउँदै गर्दा कहीँ कतै म स्वतन्त्र रूपले केही गर्छु भनेर हिँड्न लागेको अवस्थामा केही कुराले छेक्छ कि, त्यो खालको फिलिङ चाहिँ आयो मलाई। त्यो खालको फिलिङ आइसकेपछि म त्यो म्यारिड गरेर बच्चा पाएर त्यो जन्जालमा फसेर हिँड्नभन्दा म स्वतन्त्र तरिकाले आखिर पैसा कमाउनु थियो कमाइयो, इज्जत साथै कमाइरहेको छु। मैले आजको मितिसम्म नजान्दा मेरो बुवा मम्मीले के खुवाउनु भयो त्यो जान्न सक्ने कुराहरू होइन। म जान्ने बन्दै गर्दा बुवा मम्मीले मलाई राम्रै हिसाबले नै माया दिनुभयो, अघि भिडियोमा पनि देख्नुभयो।
हजुर हजुर।
अब अरू छोराछोरी हुँदै गर्दा पनि यो छोरीलाई म बिर्सिन सक्दिनँ भनिसक्नु भएको छ। त्यो हुँदै गर्दा मेरो जिम्मेवारी बढी छ, मैले काम गर्नुपर्छ, म स्वतन्त्र भएर जिउनुपर्छ। म त्यो जन्जालमा फसेँ भने त बुवा मम्मीलाई हेर्न पाउँदिनँ कि, किनभने नेपाली समाजमा छोराले नै बाआमालाई हेर्ने हो भन्ने समाज छ नि त। त्यो हुँदै गर्दा जस्तो भाइको डेथ भयो, दाइले आएर मैले भाइलाई, भाइ थियो र पो मैले बुवा मम्मीलाई यहाँ छोडेको थिएँ, अब मैले पाल्न पाउनुपर्छ, मैले लिएर जाने हो, तैँले पाल्न पाउनेस् भन्नुभयो। मैले एउटा शब्द तितो बोलेँ दाइलाई, त्यो बोल्न हुन्थ्यो हुन्न थियो, दाइलाई पनि चित्त दुख्यो होला। दाइ बुवा मम्मी जहाँ बस्दा खुसी हुनुहुन्छ त्यहीँ राख्ने हो है, नेपाली समाजमा बुवा आमाको सम्पत्ति छोराले खाने हो भन्ने छ, त्यो मलाई सम्पत्ति चाहिँदैन, म आफै कमाउँछु। मैले हिजो तपाईँहरूले मलाई कति हेर्नुभयो, कति कमाउन सिकाउनु भयो, त्यो आफ्नो पाटो रह्यो, तपाईँहरूको then त छँदैछ। तपाईँहरूले मलाई फिडब्याक दिएरै, मलाई स्वतन्त्र छोडिदिएरै म यो ठाउँमा आइपुगेँ, त्यो त बुवा मम्मीले पनि फिल गरिसक्नु भएको छ र मलाई समाजले पनि ढाडस चाहिँ दिन्छ।
तँ नभए भए तेरो बाबाआमाको अवस्था कस्तो हुन्थ्यो होला, हामी त त्यो सम्झन पनि सक्दैनौँ, अहिले पनि भन्नुहुन्छ मलाई कतिपयले।
महिलाको सामर्थ्यको कुरा गर्दाखेरि केही पोइन्ट्सहरू छन् कि रिताजी, यी पोइन्टहरू तपाईँको जिन्दगीमा ठ्याक्कै मेल खाएको जस्तो हामीले देख्यौँ। इन्भेस्टमेन्ट, अर्थ व्यवस्थापनको कुरा गरिरहँदाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क हामीसँग हुनुहुन्छ investment partner, Citizen Life Insurance त डे वानदेखि नै हामीसँग छ। तपाईँले जीवनमा पैसा कमाउनु पर्छ भनेर नसोच्नु भएको भए सायद आज यो सामर्थ्यमा आइपुग्नुहुन्न थियो होला। पर्सनालिटीको कुरा मैले सुरुमै तपाईँलाई सोधेको थिएँ, हाम्रो पर्सनालिटीको स्पोन्सर चाहिँ प्यारासुट नेचुरल स्याम्पू हुनुहुन्छ। पहिरनका कुरा, तपाईँको लबाइको कुरा मैले सुरुमै सोधेको थिएँ, तपाईँले यस्तो उत्तम तरिकाले उत्तर पनि दिइसक्नु भएको छ। पर्सनालिटी त आफूलाई जे कम्फोर्टेबल हुन्छ त्यो गर्ने हो। एजुकेसनको कुरा, हाम्रो education partner Model Institute of Technology, MIT College र एलआरआई स्कुल छ। एजुकेसनले कति ठुलो भूमिका खेलेको छ भन्ने कुरा तपाईँ प्रत्यक्ष रूपमा उदाहरण हुनुहुन्छ। फार्मेसी पढ्नुभयो, बेङ्गलोरसम्म पुग्नुभयो, कता कता जानुभयो, फर्किनुभयो। अब हेल्थको त तपाईँको लाइफमा हेल्थ जति ठुलो मोड त के नै आयो होला र, होइन? र एक्सपोजर तपाईँले यति धेरै पाउनु भएको छ। एउटा महिला सामर्थ्य हुनको लागि पाँचवटा कुरा हो रहेछ भन्ने कुराको एकदम ठुलो उदाहरण चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर।
अब तपाईँको लागि अर्को दुईजना स्पेसल व्यक्तिले पनि भिडियो पठाउनु भएको छ।
हजुर।
रिता पाण्डे एउटा यस्तो नाम हो जसलाई हामी यो क्षेत्रमा सङ्घर्षको गाथा बोकेको एउटा महिला भनेर चिन्छौँ। म त दमकडा माविमा यिनले पढ्दै गर्दा एउटा विज्ञान शिक्षकको रूपमा अलि राम्रोसँग जाने, त्योभन्दा पहिला बाल्यकालमा पनि यिनी बोल्ड, अत्यन्त धेरै कर्मशील, नेतृत्व गर्ने, एउटा ग्रुप तयार पार्यो भने ल म सक्छु भन्ने, अनि त्यो बेलामा सर्ट प्यान्ट लगाएर अनि छोरी मान्छेले मिड्डी लगाएर हिँड्ने, लजाउने, अलि लपक्क पर्ने बेलाको समाजमा छोरी मान्छेले सर्ट प्यान्ट लगाउनुपर्छ भनेर सर्ट प्यान्टै लगाएको अवस्थामा हामीले देख्यौँ। अत्यन्त धेरै नेतृत्व गर्ने र भन्छ नि कुछ कर गुजर्ने कि हो, त्यो केही न केही गर्नुपर्छ नयाँ र हामीले नै गर्ने हो, ठोक्ने हो भन्ने खालको स्वभावकी नानी। मैले साइन्स पढाउँदाखेरि मैले यिनलाई खास ट्युसन पढाएँ, त्यतिखेर सबैको एउटा ग्रुप बनाएर पढ्न आउँथिन्। अत्यन्त त्यो नारी भएर मायाकी खानी त छन्, तर त्योभन्दा धेरै मैले देखेको एउटा बोल्ड नारी, आफूले टेक्निसियन, ल्याब टेक्निसियन राखेर अलिकति पैसा जम्मा गरेर ल्याब पढ्न इन्डिया गएर पढेर आएर अनि कत्रा कत्रा यिनको जीवनमा दुर्घटनाहरू भए, सबभन्दा प्यारो भाइ गुमाउनु पर्यो, तर पनि नहारेर परिवारलाई सम्हालेर आमा बुवाको सेवा गरेर आफूले लिएर अनि त्यसपछि जहाँ जहाँ अपर्च्युनिटिजहरू हुन्छन्, जहाँ च्यालेन्ज हुन्छन् त्यहाँ पस्ने, त्यहाँभित्र अपर्च्युनिटी खोज्ने। रिता, रियलमा तिमी एउटा प्राउड गर्ने व्यक्तित्व हो र तिमीलाई देखाइ देखाइ हामी अझै पनि थुप्रै बालिकाहरूलाई हो तिमी रिता बन्न सक्दैनौ भने रिता जस्तै बन्ने प्रयास गर भनेर भन्ने गर्छौँ। उनको सङ्घर्ष अहिले त अब आर्थिक रूपले उनी अब आफैलाई समृद्ध बनाइन्, रोजगारी दिएकी छन्, अझ भएन भने सिटिजन लाइफको भेस्कनी माथिल्लो ओहदासम्म पुगेकी छन्, बेसकनी मेहनत गर्छिन् र बिहानैबाट साँझैसम्म तपाईँ 18 घन्टा मेहनत गर्न पर्यो भने रिताले गरेको कुरालाई अनौठो नमान्नु होला। त्यति मेहनत गर्ने, नथाकेर, त्यत्रो बुवा बिरामी हुनुहुन्छ, बुवाको सेवा गर्ने, आमालाई सेवा गर्ने, परेमा भाइहरूलाई दाईहरूलाई मद्दत गर्ने, बहिनी दिदीहरूलाई मद्दत गर्ने, ती तिनवटी दिदी दुई दुईवटा भाइहरूलाई हुर्काउन कति गाह्रो भयो होला। त्यस्तो गाह्रो परिवारमा यिनी मजाले आफै सर्भाइभ गरेर पढ्नका लागि 1 रुपियाँ फी नमागेर गएर पढेकी नानी हुन्। म त यस्तो धेरै सङ्घर्षशील महिलाहरूको त्यो लाइनमा यिनलाई अग्रपङ्क्तिमा राखेर देखाएर ऊ यिनी रिता हुन्, हो यिनी रिता हुन्, नपत्याए हामी ठडाइदिन्छौँ, बन्ने कोसिस गर भन्ने गर्छु। I am really proud of you Rita, स्याबास।
मलाई एजुकेसन क्षेत्रको बुवा चाहिँ उहाँ नै लाग्छ। फेरि शिक्षाको हिसाबमा गाइडलाइन्स चाहिँ उहाँले राम्रै गर्नुभयो। मलाई यति पिट्नुहुन्थ्यो, त्यो पिटाइले नै सायद आज म यहाँ आइपुगेँ।
त्यसलाई मैले कहिल्यै नेगेटिभ सेन्सले हेरिनँ, पिटाइ मेरो फिडब्याक हो भन्ने बुझेँ। किनभने अघि सरले पनि भन्नुभयो, विज्ञानको टिचर हुनुहुन्थ्यो, म म्याथमा चाहिँ अलि ट्यालेन्ट नै थिएँ, तर इङ्ग्लिसमा चाहिँ अलिक कमजोर नै थिएँ। 32 मात्रै ल्याउनु पाए त, त्यति बेला 32 आए पास हुन्थ्यो एसएलसीमा, 32 आउन पाए त म पास हुन्थेँ, अरू विषय त म पास नै गर्छु। फर्स्ट सेकेन्ड थर्ड हुन मन लाग्ने, तर कम्पिटिसन बढी हुने, अनि इङ्ग्लिसको मार्क्सले गर्दा म पछाडि पर्ने। अनि सरकोमा ट्युसन पढ्न जानलाई हामी आधा घन्टा पौने घन्टा हिँड्नुपर्ने। त्यति बेला साइकल मोटरसाइकल गाडी घोडा केही थिएन, अब गाउँले परिवेशमा हुर्किएको मान्छे भएँ। त्यो भइसकेपछि मैले साथीहरूलाई उचालेर ओह्रालेर मेरो लिडर्समा, मेरो नेतृत्वमा सबैलाई सरको घर राति 3 बजे पढ्न जान्थ्यौँ। 3 बजे पढ्न जाँदा राति केटाहरूले जिस्क्याउने, गाली गर्ने, अनि आँपको बुट्टाहरूमा लुकेर हामीलाई तर्साउने, लाइट बालिदिने, तिनी यावत कुराहरूलाई पनि डर त आउँथ्यो भित्रबाट, तर डर आए पनि त्यो 7 जना साथीहरूको अगाडि म एकदम निडर जस्तो, भित्र फिलिङ चाहिँ आइसक्यो डरको, यी अब आइहाल्यो भने त कसरी जाइ लाग्ने होला भन्ने चाहिँ हुने, तर मैले चाहिँ त्यो कुराहरूलाई पछाडि राखेर म अगाडि नै सर्ने।
तैपनि नदेखाउने। आज तपाईँलाई पढाउने गुरुले प्रत्यक्ष रूपमा नेसनल टेलिभिजनबाट "I am very proud of you Rita" भनिरहँदाखेरि मनमा के आइरहेछ?
मलाई त मैले कहिले नै बिर्सिनै सक्दिनँ। मैले अघि नै बिहान पनि, अब यो थाहा भएन, बिहानै पनि मैले हजुरलाई कोही कसैलाई बोल्ने समय दिनुहुन्छ भने उहाँलाई नै दिएको थिएँ, उहाँकै नाम।
उहाँ नै भन्नुभयो। तपाईँले हाम्रो रिसर्च टिमलाई धन्यवाद भन्नुपर्छ, तपाईँसँग कुरै नगरिकन पनि।
एकदमै सरहरू सबैलाई धन्यवाद दिन चाहन्छु मैले, हृदयदेखि नै धन्यवाद।
अर्को अर्को एउटा भिडियो पनि हेरौँ है त।
हस्,
यो भिडियो पनि सायद तपाईँले एक्सपेक्ट गर्नुभएको थिएन होला।
ठिक 7 वर्ष अघि सिटिजन लाइफ इन्सुरेन्स पाल्पा शाखाद्वारा एजेन्सी ट्रेनिङ अर्गनाइज गरेको थियो। उक्त कार्यक्रममा पार्टिसिपेट हुनको लागि केही पुरुष साथीहरूसँगै एउटा होचो कदको मान्छे जसले प्यान्ट टी सर्ट लगाएर आउनुभएको थियो, हेर्दा टाठो बाठो देखिने उक्त व्यक्ति पछि परिचयात्मक कार्यक्रममा हामीलाई थाहा भयो कि उहाँ त रिता पाण्डे म्याम पो हुनुहुँदो रहेछ। यसरी त्यो दिनदेखि आजसम्म संस्थागत रूपमा हामी सँगै छौँ र पारिवारिक रूपमा पनि एकदम निकट छौँ। उहाँले गरेका सङ्घर्ष र सफलताको साक्षी पनि म हुँ। रिता पाण्डे म्याम सफलताको लागि जीवनमा केही फरक गर्नुपर्छ है भन्ने सोच राख्ने, आफ्नो लक्ष्य प्राप्तिको लागि डटेर लाग्ने, लक्ष्य प्राप्ति गरेरै छोड्ने एउटा ऊर्जावान सिटिजन लिडर हो। आफू मात्र दौडिनुहुन्न, आफू सँगसँगै अरूलाई पनि लक्ष्य प्राप्तिको लागि बाटोमा हिँड्न प्रेरित गर्नुपर्छ। टिममा रमाएर काम गर्न रुचाउने उहाँको स्वभाव मलाई एकदम मनपर्छ। आफ्नो पेसा व्यवसायको अलावा घरमा वृद्ध बुवा आमा हुनुहुन्छ। अझ बुवा भनौँ त वर्षौँदेखि अर्धचेत बिरामी, दिसा पिसाब पनि बेडमै गर्ने परिस्थिति छ। यी सबै जिम्मेवारी पुरा गर्दै सामाजिक कार्यक्रममा रमाउँदै हिँड्ने उहाँको जीवनशैली वास्तवमा प्रेरणादायी रहेको छ। एउटा सिटिजन लिडर, एउटा सामाजिक तथा व्यावसायिक रूपमा उहाँले पाएको सफलता, समाजमा उहाँले पाएको माया, सामाजिक क्रियाशीलता, उहाँको ऊर्जा जोस देख्दा मनैदेखि भन्न मन लाग्छ, वाह रिता पाण्डे म्याम, अझ बढी सफलताको शुभकामना।
यहाँको ब्रान्च म्यानेजरसँग कुरा गऱ्यौँ हामीले, उहाँ पनि उत्तिकै खुसी हुनुहुन्छ।
एकदम एकदमै।
यो आजको दिनमा आइपुग्दाखेरि सबैजनाले आहा रिता, वाउ रिता, रिता जस्तो बन्न पाए पनि हुन्थ्यो भनेर जुन इक्जाम्पल लिन्छ नि, तपाईँले कुनै दिन सोच्नु भएको थियो तपाईँ यो इक्जाम्पलको भागीदार हुनुहुन्छ भनेर?
केही गऱ्यो भने सफल भइन्छ भन्ने चाहिँ लाग्थ्यो, तर ठ्याक्कै यही सिचुएसन खडा हुन्छ भन्ने चाहिँ थिएन, थाहा थिएन।
थाहा थिएन। निरन्तर लागिरहनु भयो, फलको आशा नगरिकन आज यहाँ आइपुग्नु भयो।
एकदमै। कहाँ गएर के गर्दा बेस्ट भइन्छ भन्ने खोज्दै चाहिँ हिँडेँ, तर कुन वेमा गएर खोज्दा ठ्याक्कै त्यो पाइन्छ त भन्ने कुरा चाहिँ सिटिजनमै आएर भेटेँ।
हजुर हजुर। तपाईँको अब बाँकी केही सपनाहरू छन् रिताजी?
छन् बुवा मम्मीलाई अझै राम्रो गर्नु, स्याहार सुसार गर्नु, बुवा मम्मीको आँखामा आँसु आउने वातावरण क्रिएट नगर्नु, मेरो त्यो अब दायित्व र कर्तव्य नै हो जस्तो लाग्छ। त्यस्तो सँगसँगै मैले अब कमाएको पैसाहरू, 4 तलाको बिल्डिङ छ, त्यही बिल्डिङमा प्रवास मेडिकल हल भनेर म आफै प्रोपराइटर सञ्चालक छु। अब त्यहाँ बिरामीहरू आउनुहुन्छ, एउटा सिटामल दिँदै गर्दा पनि त्यो मेरो लागि देउताहरू नै हो। मलाई मन जितेर मेडिकल कलेज छोडेर, अरू क्लिनिकहरू छोडेर मसँग आइपुग्नु भने त मैले विश्वास नै जित्या हो उहाँहरूलाई। त्यसो हुँदाखेरि जो कोही मेरो घरभित्र छिर्दै गर्दा मैले उहाँहरू सबैलाई इज्जत र सम्मान, मिठो बोली व्यवहार दिनुपर्छ भन्ने फिलिङ्स मलाई अटोमेटिक आउँछ। म बिहान 5 बजे उठ्छु, कहिलेकाहीँ नुहाएर झर्छु, कहिलेकाहीँ ढिलो भयो कि जस्तो मान्छु, अनि जुटुक्क उठेर आमाले एक गिलास पानी, कहिले मैले आमालाई दिन्छु, कहिले आमाले मलाई दिनुहुन्छ, एक एक गिलास पानी खान्छौँ। भ्यायो भने बसेरै खान्छु, नभ्यायो भने उभि उभि खाएर पोछा समातेर म माथिबाट पोछा लाउँदै 4 तला मुनि तल झर्दा पसल खोल्नु पर्यो। पसल खोल्दै गर्दा कहिले हाफ प्यान्टमै हुन्छु, कहिले नाइट ड्रेसमै हुन्छु। सर भन्दै आउँछन् कोही, कोही अङ्कल भन्दै आउँछन्, कोही भाइ भन्दै आउँछन्। जसले जे भने पनि मैले हजुर भन्छु। मैले त्यसको प्रश्नको उत्तर म लेडिज हो, म छोरी हो, मलाई किन सर भनिस् भन्नेपट्टि लाग्दैन। उहाँले मलाई जुन हिसाबले देख्नु भएको छ त्यही हिसाबले सोध्नु भएको छ। सोध्दै गर्दा मैले अब त्यसलाई प्रतिवाद गर्नुभन्दा उहाँले चाहेको कुरा के हो त? उहाँ मेडिसिन लिन आउनु भएको छ, मेडिसिन दिनपट्टि लाग्छु। केही राय सल्लाह र सुझाव लिन आउनु भएको छ, सुझाव दिनपट्टि लाग्छु। अब उहाँलाई टाइम छ बस्नुहोस् भन्छु। बसेर पोछा लाउँदै भएको भए पनि पोछा लगाइरहेको रहेछु, म बाहिरै उभिन्छु भन्नुहुन्छ। होइन, केही फरक पर्दैन, आउनु, म फेरि पोछा लाउँछु, लाउँदैछु फेरि लाउँछु, केही फरक परेन। मान्छेले फोहोर गरिन्छ त फेरि पोछा लाइन्छ, सफा त गरिरहनुपर्छ भन्छु। उहाँहरू वास्तवमै मसँग खुसी नै हुनुहुन्छ।
हजुर।
खुसी भएको भएरै उहाँहरू मसँग आइपुग्नुहुन्छ। चाहे आर्थिक कुराको सल्लाह लिन होस्, चाहे एजुकेसनका सल्लाह लिन होस्, आफ्ना छोराछोरी पढाउने कुरादेखि लिएर होस्, कमाउने कुरा कसरी हो भन्ने कुरा, एजुकेसनको कुरा कसरी अगाडि बढिन्छ भन्ने कुरा, के गर्दा बेस्ट हुन्छ भन्ने कुरा, केही कुराहरू मलाई अभिभावकको रूपमा मानेर सोध्नका लागि पनि आइपुग्नुहुन्छ। नजानेको कुरा त अझै कति छ कति छ, सिक्न त मैले धेरै बाँकी छ जस्तो लाग्छ। तर पेसेन्टले मलाई देख्दै गर्दा त सबै जानिसकेको छ भन्ने बुझाइ हुन्छ। त्यो हुँदै गर्दा कहीँ कतै मलाई अड फिल भयो, अप्ठ्यारो लाग्यो भने म हिचकिचाउँदिनँ। म डक्टर होइन, मेडिसिन लाइनको मान्छे भए पनि म सबै कुरामा विज्ञ छैन। मैले जे जानेको छु त्यही मात्रै दिन्छु। मैले जति कुरा जान्दिनँ मभन्दा सिनियर डक्टरहरू, दाईहरू, आफूभन्दा चाहिँ सिनियर पर्सनहरूलाई नै सोध्छु। गाह्रो नमान्नु, हजुरकै अगाडि फोन गर्छु भन्छु। कोही बहिनीहरू छन् डक्टर बनिसकेका छन्, मेरो मामाकै छोरा सागर देवकोटा भाइ डक्टर छ होइन, अनि अस्मिता पन्त भन्ने बहिनी छिन्, अब धेरै छन्, अब नाम अहिले लिँदा
भनेपछि तपाईँलाई सिकाइको त्यो भोक अझै पुगेको छैन जस्तो लाग्यो कि?
पुगेको छैन एकदम, मैले अझै सिक्न बाँकी छ म्याम, हो एकदमै बढ्न चाहन्छु।
सिक्न चाहनुहुन्छ, अझै अगाडि बढ्न चाहनुहुन्छ। यो जीवनको सबैभन्दा ठुलो प्रगतिको सूचक पनि त्यही हो कि जसले सिक्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, हिम्मत हार्दैन, त्यो ठ्याक्कै नै देखिन्छ। अर्को केही कुरा पनि छन् जुन मलाई तपाईँलाई सोध्नै मन लागेको, अलिकति आँकडाको कुरा गर्न मन लाग्यो कि हामीले 4 तले घर तपाईँले बनाउनु भयो, इनफ पैसा छ भने यो खुसीका कुरा हुन् नि त, यो कुनै अहम अथवा देखावा भन्दा पनि मैले अचिभ गरेको कुरा भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ।
हजुर हो, मैले त अझै कुरा काटेँ हजुरको, मैले त यिनी एचिभमेन्ट अझै पनि देखाउनै नचाहेको।
हजुर
म एउटा घरमा भाडामा बस्थेँ, अब भाडामा घर 3 तलाको घर छ तल, त्यो घर छोडेर मैले भाडामा बुवा मम्मीलाई ल्याएर कसरी राखौँ, आउन सक्ने कुरा पनि भएन। त्यो भइसकेपछि बुवा मम्मीलाई ल्याउनका निम्ति मैले घर बनाउने चाहिँ अठोट निर्णय गरेँ।
हजुर
त्यो निर्णय भाइ हुँदैदेखिको अठोट र निर्णय थियो। तर भाइको घटनाले मलाई कस्तो बनायो भने 65-70 लाख रुपियाँ मैले ब्याङ्कमा ब्यालेन्स राखेर अब घर बनाउँछु भनेर तय गर्दै गर्दा ठ्याक्क भाइ बिरामी भयो। त्यो पैसा सबै मैले भ्याएँ, त्यसले पनि पुगेन, भाइको पनि 50-60 लाख रुपियाँ भ्याएँ, मेरो आफ्नो पनि 50-60 लाख रुपियाँ भ्याएँ। अब त्यो कि भगवान्ले नै देख्नुभयो कि भाइले नै देख्यो, अब भाइ आज छैन। अब त्यो समाजले देख्नुपर्छ, कतिपयले देखाएको छ, कतिपयले देखेर पनि नदेखे चाहिँ गरेको छ, नदेखे चाहिँ गरेकालाई केही गर्न सकिन्न।
हजुर
र मेरो आफ्नो सङ्घर्षका कथा व्यथाहरूले धेरै मान्छेलाई प्रेरित गरोस्, कर्म चाहिँ गर्नुपर्छ, हार मान्नु हुँदैन।
हजुर।
हरेक क्षणमा हामीले चुनौतीलाई अवसरमा चेन्ज गर्नुपर्छ भन्ने लाइनमा हिँड्नका लागि मैले प्रेरित गर्छु। र मैले अब यो कमाइरहँदै गर्दा मलाई सिटिजन लाइफले गाडी चढ पनि भन्नुभएको थियो, धेरै पटक म त्यो गाडी चढ्नका लागि एचिभमेन्ट पनि भएको हो। अनि एकदम दुई पटक भएँ, दुई पटक भएँ जान भनेर हामी सबै तयारी गर्दै गर्दा त्यो जुन लकडाउन थियो, लकडाउनले हामी जान पाएनौँ।
तपाईँ त मिलियन डलर क्लबमा पनि पुगिसक्नु भएको छ दुईचोटि।
भर्चुअल मिटिङमै त्यो कार्यक्रम समापन भएको हो त्यति बेला।
हजुर, तपाईँले कतिजनाको इन्सुरेन्स गर्नुभएको छ काउन्टै गरेर हेर्दाखेरि नेपालभरिमा?
1136 जना।
1136 जना।
हजुर
त्यो त ठुलो नम्बर हो होइन?
एकदमै,
सो त्यो ठुलो नम्बर पनि हो, 1136 जना अन्तर्गत पनि त कतिजना बन्नुभयो होला, त्यसको हिसाब किताब अर्को छुट्टै नै छ।
त्यो त छैन हो,
आजको दिनमा रिता पाण्डेले यो प्योर इन्सुरेन्सको जबबाट महिनामा कति कमाउँछ?
त्यो त ठ्याक्कै एक्ज्याक्ट हुँदैन। अब सधैँ एकै रेसियोमा काम भइरहेको हुन्न, जति बिजनेस गरिन्छ त्यही बिजनेसको आधारले आइपुग्छ।
हजुर
घरमा स्थिति नाजुक छ, बुवालाई अहिले पिसाब त आफै गर्नुहुन्छ, दिशा चाहिँ कहिलेकाहीँ गर्न सक्नुहुन्न, खाना चाहिँ खानुहुन्छ, गर्न नसकेपछि मैले ग्लोभ्स लगाएर औँला नै कोट्याएर निकाल्छु। मेरो पो बुवा हो, मेरो पो दायित्व र कर्तव्य छ, मैले जसरी पनि स्याहार सुसार गर्नु पऱ्यो, म मेडिसिन लाइनको मान्छे हो, मैले बुवालाई जसरी पनि सरसफाइमा राख्नुपर्छ। बुवाको आज होस नभए पनि सास त गइसकेको अवस्था छैन, बुवा हुनुहुन्छ भनेर गर्व गर्न त मैले आज पनि पाइरहेको छु, तर त्यसरी बाँच्न चाहिँ कसैलाई नपरोस्। त्यो पीडा त बुवालाई मलाई भन्दा बढ्ता त छ नै। बुवा बोल्न नसक्नु भएको छ, खाएको थाहा छैन, गनाएको थाहा छैन, चिसोमा बुढेको थाहा छैन।
जोड्न खोजेको त्यो आँकडामै हो मैले अझै पनि है।
मैले अब त्यही भएँ। म त्यो कुरा गर्दै गर्दा कस्तो लाग्छ भने बुवा मम्मीलाई स्याहार सुसार गरिरहेको छु, अझै समाजका लागि मैले केही गर्न पाए हुन्थ्यो, अझै बढ्न पाए हुन्थ्यो, अझै मलाई हरेक मान्छेले चिन्दै हुन्थ्यो, यो मान्छे असल हो है, यो मान्छे खराब होइन है, यसले कसैका निम्ति गलत गर्दैन है भन्ने खालको सम्प्रेषण दिन पाए हुन्थ्यो भन्ने एउटा मनमा छ।
हजुर।
अर्को मनमा अब मैले कमाएको घर, अब मैले कमाएको पैसाहरू ब्याङ्कमा छ, मेरो 50-60 लाख रुपियाँ छ होला जस्तो लाग्छ, ठ्याक्कै एक्ज्याक्ट त मैले हेर्नै पर्छ। अब बाहिर उठ्ने पैसाहरू व्यवसाय गर्दै गर्दा डुब्दो रहेछ, फस्दो रहेछ। म हिजो सामान्य परिवारमा हुर्किँदै गर्दा पैसाकै अभाव भयो, त्यो हुँदा पैसाको अभावले अरू पनि खड्किरहेछन् कि भनेर मैले धेरै मान्छेलाई आएर कसैले यति भन्यो भने मेरो मन यति छिटो पग्लिन्छ, देख्दा हेर्दा यस्तो निडर छु। तर अहिले पनि म कति कार्यक्रममा आछु त ढिका त खस्यो नि त, त्यो चाहेर खसाल्छु जो भनेर खसाल्या त होइन, अटोमेटिक आउँछ।
हजुर।
त्यो गर्दै गर्दाखेरि मैले के जोड्न चाहेको छु भने तिनी कुराहरू गर्दै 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 जाँदा मैले धेरै पैसाहरू कमाएँ, धेरै पैसा गुमाए पनि छु। अहिले पनि 1.5-2 करोड बजारमा मैले पैसा लिनु छ, माग्न जाम म आफै रुन्छु उनीहरूको कुरा सुन्दा, उनीहरूको बोली सुन्दा। दिन मन उनीहरूलाई छ तर पैसा छैन। किन त्यस्तो भइदियो भने हाम्रो समाजले फेरि देखासिकीलाई बढ्ता अँगाल्यो। मैले हजुरको पोस्टमा पुग्नका निम्ति, हजुर जस्तो फ्रिक्वेन्टली बोल्नका निम्ति त मैले त धेरै सिक्न बाँकी छ त, साँच्चीकै बाँकी छ कि। किनभने यो त सामान्य हो जस्तो लाग्छ। हजुरहरूले देख्दा हेर्दा कसरी मलाई देख्नु भएको छ, समाजले मलाई कसरी देखाएको छ त्यो मलाई थाहा छैन, तर मैले अझै धेरै कुरा सिक्न बाँकी छ भनेपछि त कस्तो भइदियो भने हजुरसँग हातमा आइफोन छ, मैले त्यो आइफोन किन्न सक्छु कि सक्दिनँ थाहा छैन, तर मलाई आइफोन चाहिसक्यो। त्यो खालको परिवेश छ नि त हाम्रो समाजमा। भनेपछि कमाउन पर्छ, तर त्यो वेमा पुग्ने कसरी त? विनोद चौधरी आज नेपालको नम्बर टपमै हुनुहुन्छ भने म विनोद चौधरीको लाइनमा पुग्नलाई त मैले पनि त त्यो हाँगा त फिजाउनु पर्यो, त्यो कर्म त गर्नु पर्यो भन्ने त्यो लाइनमा हामी जाँदैनौँ कि उसलाई उछुनेर ऊभन्दा माथि जाने चाहना र इच्छा हामी सबैका रहेको हुँदा पनि हामी पछाडि परेका हो कि जस्तो लाग्छ।
हजुर।
र अब मैले यो कमाएका पैसाहरू मैले मेरा आफन्तीलाई भन्दा पनि समाजका निम्ति, जस्तो वृद्ध आश्रमहरू खोलिरहेछन् होइन, कुनै ट्रस्टहरू खोलिरहेछन्, त्यो कतिपय मैले देख्छु मेरो मूल्याङ्कनले हेर्दा कमाउनका निम्ति खोलिरहेको देख्छु। मैले साँच्चीकै रियल कुनै एउटा ट्रस्ट खोलेर मेरो भाइकै नामलाई त्यहाँ गाभेर त्यो मेरो मृत्यु पश्चात त्यो ट्रस्टलाई दिने गरी आजैको मितिबाट हजुरहरूले कहीँ कतै त्यस्तो राम्रो ठाउँ पाउनुहुन्छ भने त्यो दिनका लागि म तयार छु। बिहान 6 बजेदेखि अब म कहीँ कतै कार्यक्रममा जान छैन भने पसलमै बस्छु, कहीँ जान छ भने 10 बजे फार्मेसीमा काम गर्ने भाइ आउँछन्, उनी आइसकेपछि उनले फार्मेसी सम्हाल्छन्। अनि बुवालाई हेर्न चाहिँ त्यहाँ डेन्टलमा काम गर्ने एकजना बहिनी छन्, उनलाई अराउँछु। खुवाउने कुरा मम्मीले खुवाउनुहुन्छ, कपडा फेराउन मम्मीले सक्नुहुन्न। त्यो नसकिसकेपछि अहिले मैले आजै पनि त्यो बहिनीलाई हराएर आइरहेको छु। उनीहरू सबैलाई मैले धन्यवाद दिनुपर्छ। त्योभन्दा अझै बिचमा शशि आले भन्ने बहिनी थिइन्, उनले पसल सबै सम्हालिदिन्, म फ्रिडम भएर इन्सुरेन्समा दौड्न पाएँ। त्यो दौड्दै गर्दाखेरि एकपटक त मैले मम्मीलाई लिएर आएँ दीक्षित कार्यक्रममा, अनि सेकेन्ड पटक चाहिँ मैले त्यो बहिनीलाई पनि लिएर आएँ। अनि
तपाईँको कुरा सुन्दा रिताजी मलाई फाइनली के लाग्यो भने तपाईँले मिहिनेत गर्नुभयो, कमाउनु भयो, कमाएर तपाईँ खुसी पनि हुनुहुन्छ र त्यो कमाएको कुरा चाहिँ बाँड्न पनि चाहनुहुँदो रहेछ कि दिन चाहनुहुँदो रहेछ अरूको लागि।
एकदम हो, सही ठाउँमा सदुपयोग हुन्छ भने म दिन चाहन्छु।
अघिको मैले आँकडा अझै पनि पाएको छैन एभरेजमा, किनभने यो एउटा कन्सर्नको विषय पनि हुन्छ कि इन्सुरेन्समा लागेर तपाईँको लेभलमा पुगिसकेपछि कति जतिसम्म चाहिँ हामीले इन्कम गर्न सकिँदो रहेछ
अहिलेसम्मको आँकडा हेर्दा मेरो खातामा चाहिँ 1.5 देखि 2 करोड आइसक्यो 6 वर्षको अन्तरालमा।
भनेको यो कति लामो समयको अन्तराल, 6 वर्षको अन्तराल
र अब मैले केही गरिनँ भने पनि 1.5-2 करोड आउने पाइपलाइन चाहिँ बिछ्याइसकेँ।
त्यो इन्सुरेन्सबाटै भयो
त्यो इन्सुरेन्सको मात्रै हो र मेडिकल फिल्डको त आफ्नो छँदैछ।
छँदैछ। इन्सुरेन्सको प्योर गर्दा त्यति पनि आयो।
हो,
लामै कुराकानी भयो तपाईँसँग रिताजी, जति कुरा गरे पनि नपुगेको जस्तो अनुभूति मैले गरिरहेको छु। फेरि यस्तो पनि रहेछ, तपाईँलाई यो जिम्मा दिएरै पठाइएको थियो, तपाईँ उहाँकै छोरी बन्न पर्छ, त्यो जिम्मेवारी अरूले सक्दैन, रिता पाण्डेले मात्रै सक्छ भनेर तपाईँलाई दिएको जिम्मेवारी हो।
एकदमै त्यो लाग्छ मलाई पनि।
तपाईँले ननिभाउन पनि सक्नुहुन्थ्यो, तर तपाईँले निभाउनु भयो, किनभने बुवा र आमाको त्यो गुण तपाईँमा आयो, सङ्घर्ष गर्नुभयो, सिक्नुभयो। एउटा असल महिला मात्र भन्दिनँ है म, एउटा असल मान्छेको उदाहरण दिनुभयो। यो हाम्रो समाज कस्तो छ भने अनगिन्ती छोराछोरीहरू छन् यो समाजमा, अनगिन्ती छोराछोरीमध्ये आज टेलिभिजन हेरिरहेको मान्छेलाई पनि मलाई रिता पाण्डे जस्तै बन्न मन छ भन्ने धेरैलाई कल्पना लाग्यो होला। तपाईँलाई म छोरा भन्दिनँ यहाँ, तपाईँ छोरी नै हो, सफल छोरी, असल छोरी र बुवा आमाको आशीर्वाद प्राप्त गरेको छोरी। यस्तो छोरीलाई मैले सामर्थ्यमा आज कुरा गर्न पाएँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। कुनै अर्को मौका मिल्यो भने सङ्घर्षका पाटाहरू अझै पनि खोल्नेछौँ। तपाईँको सङ्घर्षले तपाईँलाई स्ट्रङ बनायो, तपाईँलाई सुनेर आज हामी पनि स्ट्रङ भएको महसुस गरेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम thank you. यो अल टिमलाई मेरो तर्फबाट पनि हृदयदेखि नै धन्यवाद।
हजुर हजुर।
Thank you.
कार्यक्रम सामर्थ्यमा हामीलाई मेड इन नेपाल प्रडक्ट छ, यता आउनुहोस्, मेड इन नेपाल प्रडक्ट छ, यो ओखती ब्रान्ड सुन्नु भएको छ होला तपाईँको त फार्मास्युटिकलमा पनि यो पनि बेच्नुहुन्छ होला, साबुन बेच्ने मान्छे पनि सामर्थ्यमा आउनुभयो।
सुने, मैले यो साबुन पनि बेच्छु। हजुर हजुर,
ओखती 100% मेड इन नेपाल प्रडक्ट हो यो। ओखतीको तर्फबाट तपाईँलाई धन्यवाद सहित यो सानो मायाको टोकरी हामी दिन पायौँ।
एकदम यो ओखतीलाई पनि मैले एकदमै धन्यवाद दिन चाहेँ यहीँदेखि।
हजुर हजुर हजुर।
हस्, thank you.
रिताजी, अघि भनेअनुसार मान्छेमा सङ्घर्ष गर्ने हिम्मत त्यत्तिकै आउँदैन, परिस्थितिका मात्रै हुँदैन, तपाईँलाई then दिएर पठाएको पनि हुन्छ।
एकदम
र मैले यसो हेर्दाखेरि उहाँको कृपा पनि धेरै छ तपाईँमाथि है।
हो,
कार्यक्रम सामर्थ्यमा आउने सम्पूर्ण सामर्थ्यहरूलाई हामी यो मायाको चिनो टक्राउँछौँ। तपाईँलाई पनि आज कार्यक्रममा हाम्रो तर्फबाट मायाको चिनो दिएँ। अझै बलियो बन्नु होला, हामीलाई अझै इन्सपायर गर्दै जानु होला।
thank you, एकदमै thank you. यसको लागि एकदम हृदयदेखि नै म thank you दिन चाहन्छु सबै हजुरहरू सबैलाई।
मान्छेको जीवन दुःख, पीडा र अप्रत्याशित घटनाहरूको महासागर हो। कतिखेर यो महासागरमा डुबुल्की मार्नुपर्छ हामीलाई थाहा हुँदैन, तर त्यही व्यक्तिले मात्रै यो महासागर तय गर्न सक्छ, पार गर्न सक्छ, जसले जीवन बुझेको हुन्छ, जसले सङ्घर्ष गर्न जानेको हुन्छ। सङ्घर्ष जीवनको हरेक पाटामा हुन्छन्। हामीमध्ये कतिले सङ्घर्षलाई देखाउँछौँ, कतिले सङ्घर्षलाई पैताला मुनि कुल्चेर हिँड्छौँ। तिनै सङ्घर्षलाई पैताला मुनि कुल्चेर जीवनलाई अगाडि बढाउने नाम रिता पाण्डे, जसको कथा आज हामीले कार्यक्रम सामर्थीमा सुन्यौँ। पैसा कमाउने धेरै बाटाहरू हुन्छन्, तर इमान्दारितापूर्वक पैसा कमाउन पनि जान्नुपर्छ। छोरी हुन अथवा छोरा हुन सजिलो छ, तर वास्तवमा छोरा अथवा छोरी बनेर त्यो सङ्घर्षलाई छोपेर जिम्मेवारी पुरा गर्नको लागि पनि मन चाहिन्छ, आँट चाहिन्छ। यस्तै आँटिलो व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। तपाईँले पनि आँट पाउनुभयो होला, तपाईँले पनि जीवनमा अगाडि बढ्ने प्रेरणा पक्कै पनि पाउनुभयो होला। Thank you very much for watching. अर्को हप्ता अर्को सामर्थ्य लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कन्फिडेन्ट रहनुहोला, आँटिलो बन्नुहोला। नमस्ते। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Protection Partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow Partner.
बेदाग निखार नयाँ Lux.
Education Partner.
MIT, an internationally recognized degree.
LRI School. Banking Partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment Partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई। गोदरेज फ्याब liquid detergent.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.